मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर मीनेन्द्र रिजाल। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
जेनजी आन्दोलनका विषयमा धेरै चर्चा भयो, चर्चा वर्षौँसम्म भइरहन्छ, यो त केही महिना मात्रै हुँदैछ। किन भएको यो आन्दोलन?
मलाई केही समय अगाडि, त्योभन्दा अगाडि एउटा घटना बारेमा, एउटा लेखत बारेमा मैले एकजना पत्रकार साथीलाई किन यो कचपचवाला लेख्नुहुन्छ तपाईँले भनेर भने, पहिले उहाँले फोन देख्दा नै तपाईँले झुक्केर फोन गरेर कि साँच्चै मलाई गरे हो भनेर भन्नुभयो।
कृष्ण ज्वाला देवकोटाजीलाई
नाममा नजाउँ होइन, मैले झुक्केर होइन साँच्चै गरे हो भने। त्यस पछाडि केही दिनपछि भेट्यौँ हामीले। भेटेपछि उहाँसँग कुरा गर्दै गएपछि अहिले पनि नाम मैले हो भन्ने है, उहाँले भन्नुभयो 15 लाख भोट आउँदैन तपाईँहरूको, 10 लाख भोट आउँदैन 84 चुनावमा भनेर भन्नुभयो। अनि रूपन्देहीको उपनिर्वाचन के हुन्छ भनेर कुरा गर्दाखेरि रूपन्देहीको उपनिर्वाचन त हामी मिलेर लड्छौँ, कांग्रेस एमाले मिलेर लड्छौँ, त्यति मात्रै होइन हामी आउने चुनाव पनि 84 चुनाव पनि मिलेर लड्छौँ, अन्त हराउन गाह्रो होला नि भन्दाखेरि ल मिलेर लड्दा हेर्नुहोस् अन्त परिणाम भन्दाखेरि यस्तै यस्तै कुरा भएपछि मलाई सोच्न म बाध्य भएँ। त्यस पछाडि मैले रूपन्देहीको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेदवारी कसरी हुनुपर्छ भन्ने विषयमा केही साथीहरूसँग कुरा पनि राखेँ, जहाँ अलिकति बढी मैले भरोसा गर्न सक्थेँ त्यहाँ पनि कुरा राखेँ। त्यस पछाडि निराशा छ मलाई थाहा थियो, तर कुन तहको निराशा छ भन्दाखेरि एउटा चुनौती नै मलाई 10 लाख भोट तपाईँको पार्टीले ल्याएर देखाइदिनुहोस् भन्दाखेरि त कहीँ सोच्न बाध्य होला। त्यसपछि म आफू 74 सालमा चुनाव लडेर जितेको निर्वाचन क्षेत्रमा गएँ, 8-9 दिन बसेँ। 16वटा वार्डमा साथीहरूसँग भेटेँ, हल्ला खल्ला औपचारिक तरिकाले भन्दा पनि एकदम अनौपचारिक रूपमा त्यहाँका कांग्रेस साथीहरूसँग त्यो हेर्दै जाँदाखेरि उहाँहरू कहीँ कोही कांग्रेस छोडेर कतै गएको थिएन, कसैले धेरै अर्को चर्को कुरा पनि गरेको छैन, तर जुन एक्साइटमेन्ट हुन्छ नि त्यो देखिनँ केही पनि।
ऊर्जा, उत्साह
मैले भने अब पार लाग्दैन भनेर। म त्योभन्दा अगाडि भन्ने के गर्थेँ, 84मा गएर हामीले रेकनिङको मोमेन्ट हुन्छ जस्तो लागेको थियो, तर मेबी रूपन्देहीको उपनिर्वाचनले रेकनिङको मोमेन्ट आउँछ भनेर। अनि म आएर के भन्नु थालेँ भने प्राइभेट मिटिङमा बाहिर भनेको थिएन, मैले क्लेम गर्नु मिल्दैन कि यो रूपमा हामीले 84 पनि देख्छौँ जस्तो लागेन भने मैले साथीहरूलाई, कांग्रेस एमालेको अहिले जसरी सरकार चलाएको छौँ त्यसमा 84 पनि देख्छौँ जस्तो लाग्दैन मलाई भने मैले। किन भन्दा अलिकति त्यसलाई गहिरोबाट सोच्ने हो भने हामीले जुन सम्झौता गरेका थियौँ दुईवटा पार्टीले, जसको म निकै ठुलो समर्थकै हो, म त्यो काममा संलग्न मान्छे होइन, तर धेरै व्यथिति भयो। कांग्रेस एमाले एक ठाउँमा आएर संविधानमा बदल्नुपर्ने कुराहरू यथेष्ट सहमति निर्माण गरेर बदलौँ, त्यो बदल्नका लागि यसलाई असाधारण परिस्थिति मानेर सरकार बनाउनुपर्छ भन्ने पक्षमा बहस गरिरहेको मान्छे। तर त्यसरी बन्यो, खुसी पनि लाग्यो। हामी दुईवटा पार्टीको दस्तावेज हेर्नु हो भने जे सहमति भएको छ नि त्यो दस्तावेज आज पल्टाएर हेऱ्यौँ भने हामीले त्यसमा जे जे गर्छौँ भनेको थियौँ त्यो चाहिँ गर्दै गरेनौँ, बाँकी सबै गऱ्यौँ।
एउटा पनि गरेनौँ।
त्यसमा लेखेको कुरा एउटा पनि गरेनौँ, बाँकी सबै गऱ्यौँ। त्यसले हाम्रो समाजमा निराशा त थप्यो नि होइन। एउटा त मलाई लाग्छ तुलनाबाट मान्छेको निराशा हुन्छ। मैले तपाईँसँग पहिले पनि भनेको छु, अलि लामो पनि यो प्रश्नको उत्तर मलाई लाग्छ, तर नेपालमा 30 वर्षमा देखाउन लायक, गौरव गर्न लायक 30, 35, 36 वर्षमा उपलब्धि भएको छन्। त्यो मात्रै विषय आजको महत्त्वपूर्ण विषय, त्यो विषयमा जहिले पनि छलफल गर्न सकिने विषय हो। त्यसमा म भित्रदेखि कन्भिन्स छु, खालि बेच्नलाई यो कुरा गर्नुपर्छ, आफ्नो पार्टीलाई राम्रो देखाउन गर्नुपर्छ भन्न खोजेँ होइन मैले। तर कस्तो भने हरेक दोस्रो घरमा या त त्यो मान्छेले विप्रेसनको आम्दानी पाउँछ, या राजनीतिक नेताको परिवार हो, या उसको संरक्षणमा छ, या सेना, प्रहरी, सरकारी कर्मचारी छ अथवा तलब आउँछ होइन, कहीँ न कहीँबाट सुविधा पाएको अथवा व्यवसाय गरेर मजाको आम्दानी हुने हरेक दोस्रो घरमा त्यो छ नि त। अनि एउटा घरको मान्छे देखिसकेर विदेशमा पनि मेरो मान्छे रोजगारी पनि पाएको छैन, यहाँ पनि केही भएको छैन भने अब प्राप्त गर्ने कसरी त भन्दाखेरि या विदेश जानु पऱ्यो या नभई कसैलाई मजाले ठोकठाक गऱ्यो भने चाहिँ हुन्छ कि जस्तो खालको निराशा त थियो नि त। त्यसैले एकैपल्ट कसैले सोचेभन्दा बढी दादुरा आए जसरी देखियो नि त निराशा त। त्यो निराशा कहीँ न कहीँ हामीले कल्पना गर्नु पर्थ्यो, सकेनौँ। त्यसमाथि नेचुरली त्यो लास्ट ट्रिगर त सामाजिक सञ्जाल बन्द गर्ने हो नि त। मान्छेले आफ्नो निराशा फेसबुक र सामाजिक सञ्जालमा लेखेर घरमै बसिरहेको थियो, त्यसलाई पनि घरमा बसेर असन्तुष्टि,
अतृप्त आकाङ्क्षा काहीँ न काहीँ त्यो कुण्ठा चाहिँ विसर्जन भइरहेको थियो।
त्यसलाई हामीले के गरिदियौँ भन्दाखेरि अब घर बसेर त्यो फेसबुकमा गाली गर्न पनि पाउँदैनौँ भनेपछि त्यो सडकमा आउनु पऱ्यो नि त। त्यसैले हाम्रै काम गर्ने शैलीले भएको निराशालाई सडकमा पुर्यायो। हामीले गरेको काम पनि गलत हो, अभिव्यक्तिको स्वतन्त्रतालाई निमोठ्ने कुरा हो होइन। त्यसले व्यवसाय गर्ने अधिकार, ट्याक्स तिर्नु, कर तिर्नुपर्ने कुराहरू त्यो अर्को विषय हो। तर त्यो बहानामा सामाजिक सञ्जाल पुरै बन्द गर्छु भन्ने कुरा चाहिँ गलत थियो
यो कुरा किन महत्त्वपूर्ण हुन्छ भने मैले केही दिन अगाडि एमाले नेता सुरेन्द्र पाण्डेसँग र अहिले कङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालसँग यसको समीक्षा किन गर्दैछु भने यो राष्ट्रिय स्वतन्त्र पार्टीले, राप्रपाले अथवा कङ्ग्रेस एमाले माओवादीभन्दा बाहिरकाले भन्नु पूर्वाग्रही सुनिन्छ होला, प्रतिशोधपूर्ण सुनिन्छ होला, तर ती भित्रैबाट यस्तो निराशा थियो, यस्तो आक्रोश थियो, भलै त्यो विध्वंस के अरे दण्डहीनताभन्दा मुक्त छैन, त्यो विध्वंस गर्न पाइँदैन, तर यस्तो अवस्था चाहिँ यिनै कङ्ग्रेस एमाले ल्याएका हो भन्ने कङ्ग्रेस एमालेकै नेताले भन्नु चाहिँ स्वीकारोक्ति हो के
हो। अब मैले हेर्नुहोस् किनकि जे घटनाहरू घट्यो, न हिंसाको महिमा मण्डन गर्छु, न भौतिक संरचनाहरू जलेको कुराको महिमा मण्डन गर्छु, न हाम्रो संस्कृतिमा सबै चिज विध्वंस गर्ने खालको एकपल्ट प्रयोग गऱ्यौँ नि त हामीले अहिले होइन, त्यो स्केलमा होइन।
नि।
त्यसको पनि धेरै ठुलो के भन्छ गजब भयो भनेर म निस्किन खोजेको होइन। तर अर्को तरिकाले सोध्ने भने झन्डै 30 खरब रुपियाँको, 30 खरब रुपियाँको भौतिक सम्पदा जलेर नष्ट भयो। एक, हाम्रा अहिलेसम्मका मान्यताहरू एकपल्ट फेरि गम्भीरतापूर्वक हामीले प्रश्न गर्नुपर्ने ठाउँमा पुग्यो। हाम्रो संस्कृतिमा हिंसा कहीँ न कहीँ जहिले पनि आइराख्ने सम्भावनालाई फेरि यसले उजागर गर्यो र हाम्रा साँच्चै ठुला संरचनाहरू के अरे सम्पदाहरू पनि नष्ट भए। यो मोल मूल्य देशले चुकायो, झन्डै 100 जना 75-76 जनाको ज्यान गयो होइन। यतिका मूल्य चुकायौँ भन्दा हामीले कहीँ न कहीँ I think मैले यो खुसी पार्न कसैलाई भनिरहेको छैन, तर कहीँ न कहीँ मनमा के लाग्छ भने हामीले गरेका कारणले यो मूल्य चुकाउनु पऱ्यो नि त मुलुकले, हाम्रो शासन गर्ने शैलीका कारणले त।
अकर्मण्यता र दुष्कर्मका कारणले
म त्यो शब्दहरू प्रयोग किन गर्न चाहन्न, then it becomes के भन्दाखेरि त्यो क्याची स्लोगन गर्न खोज्या मिनेन्द्र रिजालले भने जस्तो हुन्छ। त्यता नसोचेर हामीले गरेको शासन जसरी सञ्चालन गऱ्यौँ नि गयो कति वर्षदेखि, यति राम्रो संविधान बनाएको छ त्यसो एकछिन कुरा गरौँ न, त्यसका बावजुद हाम्रो शासन गर्ने शैलीका कारणले मुलुकले यति ठुलो मूल्य चुकाउनु पऱ्यो भने त्यसलाई हामीले काहीँ न काहीँ गम्भीरतापूर्वक मनन गर्ने कि नगर्ने त भन्दा मलाई लाग्छ गर्नुपर्छ। अनि मात्रै हामीले समाधानको बाटो, देशलाई ठिक बाटोमा लिएर हिँड्न सक्छौँ। त्यसो गर्न सक्यौँ भने मात्रै हामीले हाम्रो राजनीतिक उपादेयता पुनर्स्थापित गर्न सक्छौँ।
राजनैतिक उपादेयता पुनर्स्थापित गर्नु त कता हो कता संसद पो पुनर्स्थापना गर्न लागेका छन् त दलहरू।
म त्यसको पक्षमा छैन। किन छैन भने दुईवटा चिज सँगै भन्न सकिन्न जस्तो लाग्छ मलाई है। दुईवटामध्ये एक ठाउँमा कहीँ उभिनुपर्छ। एउटा या त भन्नु पऱ्यो आन्दोलन सरासर गलत थियो, हुनुहुँदैन थियो, यो आन्दोलन आवश्यक थिएन, फजुलको आन्दोलन भयो, यत्रो ठुलो के अरे मूल्य मुलुकले चुकायो भन्नु पऱ्यो कि त होइन भने यो आन्दोलनका केही सन्देश छन्, त्यसलाई चाहिँ हामी लिएर हिँड्छौँ। आन्दोलनले हामीलाई पाठ सिकाएको छ, तर ती पाठ चाहिँ हामी संसद पुनर्स्थापना गरेर अनि ती पाठअनुसार ती शिक्षाहरूलाई ग्रहण गरेर हामी काम गर्छौँ भन्ने कुरा चाहिँ गलत हुन्छ। यो संसदले आफ्नो संसद उभिने के कारणले? संसद उभिने भने जनताको प्रतिनिधि संस्थाका रूपमा हो नि त।
यो संसदले 84सम्म जनताको म्यान्डेट थियो, तर त्यो म्यान्डेट अहिले गुमाइसकेका त प्रमाणित भयो नि त। त्यो म्यान्डेट गुमाइसकेको संसदलाई फेरि पुनर्स्थापित गर्ने भन्दा नयाँ म्यान्डेट खोजेर जानुपर्ने कुरा चाहिँ बढी ठिक हुन्छ लोकतान्त्रिक तवरबाट पनि सबै किसिमले। त्यसैले ठिकै छ त, हामी ठिक छौँ भने पनि जनताले भन्ला, नयाँ आन्दोलनका नेताहरू पार्टीहरू ठिक छन् भने जनताले भन्ला। जनताकै जाँदाखेरि अल्टिमेट को हो त? आखिर संसद बसिरहेको भए यदि हामीसँग आजको दिनमा संसद पुनर्स्थापना गरेर कांग्रेस एमाले लगायतका पार्टीहरूसँग जनताको अभिमत बाँकी छ भन्ने हो भने, त्यसमा हामीलाई गहिरो विश्वास छ भने जनता घरमा गएर भोट माग्दाखेरि पनि त्यही चिज फिर्ता गर्दैन नि त।
यसलाई यसरी हेरौँ, संसद त यो एकपटक विघटन भए होइन। पूर्ववर्ती पालमा केपी ओलीजीले दुई पटक संसद विघटन गर्दा यो प्रतिगमन भयो, शब्द त्यही प्रयोग नगरे पनि यो ओह्रालो बाटो हो भनेर पुनर्स्थापित हुनुपर्छ भनेर भन्ने तपाईँ पुनर्स्थापित भए पश्चात मन्त्री पनि हुनुभयो, तर अहिले तपाईँ संसद हुनुहुन्न। अहिले संसद विघटन भएको जायज छ, अब चाँडो निर्वाचनमा जानुपर्छ भन्नुहुन्छ। त्यो त व्यक्तिगत लाभका लागि संसद पुनर्स्थापना चाहिँ अस्वीकार्य अथवा असान्दर्भिक भने जस्तो सुनिएन।
यो प्रश्न तपाईँको उचित छ, यो आशंकालाई मैले गर्न पाउनुहुन्न भन्ने कुनै पनि आधार छैन, तर दुईटा तिनवटा कुरा यसमा जोडेर म तपाईँसँग राख्न चाहन्छु। संसद त्यो बेला पुनर्स्थापना हुनुपर्छ भन्दाखेरि मैले धेरै टेलिभिजनहरूमा कुरा गर्दाखेरि, अरू सञ्चार जगतसँग कुरा गर्दा के भन्यो भन्दाखेरि, मेरो व्यक्तिगत मान्यता चाहिँ प्रधानमन्त्रीसँग काहीँ न काहीँ अब रेजिडुअल अधिकार हुनुपर्छ, जनताका जाने बाटो हुनुपर्छ भन्ने लाग्थ्यो। त्यही खालको कार्यकारिणीको संरचना मैले संविधान सभाको मस्यौदा समितिमा तयार गरेँ। त्यो उपसमितिमा कार्यकारिणीको उपसमितिको चाहिँ म संयोजक थिएँ। त्यो बनाइसकेपछि पहिलो दिन बसेर कुरा गर्दाखेरि माओवादी नेताले भन्नुभयो, होइन के अरे संसद चाहिँ विघटन गर्न पाइँदैन, संसद चाहिँ पुरै अवधि रहन्छ, हामी संसद विघटन गर्ने कुरा मान्दैनौँ, तपाईँहरूको जस्तो हामी यो संसदीय प्रणालीवाला पनि होइनौँ भनेर भन्नुभयो। मैले त्यसो नगरौँ, म त वास्तवमा 46 सालको संविधानमा काहीँ न काहीँ लगाम लगाएको थियो विघटनमा, त्यो लगाम पनि त्यति, त्यसलाई पनि अलिकति लुजन गर्नुपर्छ, अलिकति खुकुलो बनाउनुपर्छ भन्ने पक्षमा हो भनेपछि भोलिपल्ट फेरि बैठक हो कांग्रेस के अरे हामी त म त आफ्नो कुरा राखिरहेको थिएँ, एमालेको साथीहरू पनि मिलेर आएर हो तपाईँले नै भनेको कुरालाई रोक्नका लागि पनि त्यति मात्रै होइन उपदफा 5 पनि चाहिन्छ भनेर उहाँहरूले थप्नुभयो लेखेर प्रष्ट साथ, होइन। बहुमतको सरकार के अरे लार्जेस्ट पार्टीको सरकार बन्छ अनि त्यसले विश्वासको मत पाउने भन्दा पनि बियोन्ड, तर त्यस पछाडि पनि संसदले विकल्प दिन सके प्रधानमन्त्री छान्नुपर्छ भनेर लेख्नुभयो। त्यो कुरा सबै भनिकन मैले के भन्थेँ, संसदको पुनर्स्थापना चाहिँ मैले यो बाटो चाहिँदैन भन्ने लाग्थ्यो, तर संविधानले नै लेखा हुनाले संविधानको बाटोमा जानुपर्छ, संविधानभन्दा बाहिर जान पाइँदैन। मेरो त्यो बेला असहमति थियो भन्ने बित्तिकै मैले संविधानमा लेखेको कुरा हामीले त्याग्नुपर्छ भन्ने कुरा चाहिँ आज मान्दैन, संविधानभित्र बसौँ, संविधान भत्काउने काम नगरौँ, बदल्नु छ भने पछि बदल्नु ल, तर अहिले चाहिँ पुनर्स्थापना हुनुपर्छ भने। अर्को मलाई त्यतिखेर के लागेको थियो भन्दाखेरि दुईवटा कम्युनिस्ट पार्टीहरू मिलेर गठबन्धन बनाएर चुनाव लड्नुभयो, वाम गठबन्धन भन्नुभयो। यसै सुरुमा सुन्दाखेरि चाहिँ वाम गठबन्धन साथी अब नेपालको कम्युनिस्ट आन्दोलन एक ठाउँमा जम्मा हुने हो कि होइन, हामी गर्छौँ भन्नुभयो। अर्को सरकार हुँदा पनि हुन्न, हामी बहुमत पनि दिन्छौँ, पुरै समय चलाउँछौँ, जनताले खोजे समृद्धि हो, सुख दिन्छौँ, समृद्धि दिन्छौँ भन्नुभयो। वास्तवमा जनताले पत्याएर भोट हाल्यो नि त होइन, भोट हालेर जितेर आएपछि उहाँहरू एउटा पार्टी बनाउनु भयो। त्यसपछि मलाई के लागेको थियो, ठिकै छ, एउटा यो एक्सपेरिमेन्ट कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एक्सपेरिमेन्ट छ, त्यो एक्सपेरिमेन्ट अगाडि बढ्दै जान्छ, हामी विपक्षमा बसेर काम गरौँ भनेर त्यही अनुसार काम गर्दै पनि थियो पार्लियामेन्टमा। तर उहाँहरूको पार्टीमा महत्त्वाकांक्षालाई व्यवस्थापन गर्न नसकेर पार्टी भताभुङ्ग भयो नि त। कुनै पनि पार्टी एमाले पनि के अरे माओवादी पनि सग्लो रहन सकेन, माओवादी पनि विभक्त भयो, एमाले पनि विभक्त भयो। अनि मलाई के लाग्यो भन्दाखेरि होइन, यो संविधानले लेखेको कुरा त विकल्पको सरकार दिने कुरा त हिजोको कृत्रिम रहेछ नि बनेको उहाँहरूको नेकपा त, त्यसैले यही भित्रबाट बाटो खोज्न सकिन्छ भन्ने मलाई लाग्यो। त्यसै पक्षमा म अगाडि बढेँ, मुद्दा बोकेर पनि गयौँ हामी पार्लियामेन्ट दुई दुई पटक गयौँ र मुद्दा जित्यौँ, संसद पुनर्स्थापना भयो, सरकार बन्यो, त्यो सरकारको तपाईँले भने जस्तो मन्त्री पनि भयो।
तर त्यस पछाडि मलाई एउटा कुरा अहिले पछाडि आएर के मनमा लाग्यो भने हामी अस्ति 79को चुनावमा हाम्रो पार्टीमा गठबन्धन गरेर लड्नु हुँदैन, अलग अलग लड्नुपर्छ, अनि संसदमा पुगिसकेपछि चाहिँ जे आवश्यकता हुन्छ त्यस अनुसार सरकार बनाउन सकिन्छ नि भन्ने पक्षमा वकालत गरिराख्यौँ। तर हाम्रो पार्टीले त्यो निर्णय गरेन। निर्णय पनि यस्तो भयो कि एकहोरो म बोलिरहेको छु, लामो भएको छ मलाई थाहा छ, तर कस्तो कस्तो पार्टीसम्म गठबन्धन गर्न तयार भन्दाखेरि स्थानीय तहमा दलीय आबद्धता नभइकन चुनाव लड्नुपर्छ, दलले समर्थन गर्नु पाउने तर दल भनेर लड्न पाउने हुनुपर्छ भन्ने उपेन्द्र यादवजी पनि स्थानीय तहमा पनि हामीसँग गठबन्धन गर्नु, स्थानीय तहको निर्वाचनमा भने यसरी हामीले लोकतन्त्रमा जनताले दिने परिणामलाई पनि त आफ्नो सुविधामा बदल्नका लागि प्रयोग गऱ्यौँ नि त। उदाहरणका लागि भन्ने हो भने अघिल्लो निर्वाचनमा एमाले र हाम्रो पार्टीका बिचको मत 0.5% समानुपातिकमा फरक थियो। भने हामीले 40 सिट समानुपातिकमा जित्यौँ, उहाँहरूले 41 सिट जित्नु, तर प्रत्यक्षमा हामीले 23 जित्यौँ, उहाँहरूले 80 जित्नु होइन। अहिले एमाले र हाम्रो बिचमा 79मा 1% जति फरक छ। हामीले 32 जित्यौँ समानुपातिकमा, उहाँहरूले 34 जित्नुभयो, तर प्रत्यक्षमा हामी 57 जित्यौँ किनभने हामीसँग गठबन्धन थियो। भने जनताको मतलाई हामीले अर्कोतिर जोडेर परिणाम निकाल्ने प्रबन्ध गऱ्यौँ नि त। त्यो परिणाम निकालेर त्यो परिणाममा इमान्दार भएर रहेको भए पनि एउटा हुन्थ्यो। तर गठबन्धन काठमाडौँ आउने बित्तिकै प्रधानमन्त्री बन्ने कुरामा विभाजित भयो, छेदविच्छेद भयो। अनि त्यसको सकिन पाएको छैन, फेरि हामी खेलकुद गर्न थाल्यौँ, फेरि पुरानो गठबन्धनको प्रधानमन्त्रीलाई फिर्ता लिएर आएर फेरि राष्ट्रपति निर्वाचनसँग लग्यौँ। त्यस पछाडि त मैले दोहोऱ्याउनु परेन, सरकार बदल्या बदले सधैँ सरकार बन्यो कि बदलिने उपायहरूको कुराहरू हुन थाल्यो होइन। त्यसले गर्दाखेरि हामी कारोबार बाहेक केही गरेनौँ। यति ठुलो कारोबारी गरेको कि सुविधामा जो जोसँग मिले पनि हुन्छ, जसरी मिले पनि हुन्छ, जसरी चुनाव लडे हुन्छ, चुनावपछि फर्केर आए जे गरे पनि हुन्छ भन्ने ठाउँमा पुग्दाखेरि त अनि यो संसद अहिले पुनर्स्थापना भयो भने त्यसले त्यही कारोबार गर्ने हो नि त। त्यो कारोबारबाट अहिले जेनजीको आन्दोलन जुन निराशालाई प्रतिनिधित्व गर्दै प्रतिबिम्बित बनायो, जुन परिवर्तनका लागि उभिन उहाँहरू तयार हुनुभयो, त्यसलाई सम्बोधन गर्न सकौँला त भन्दा सक्दैनौँ जस्तो लाग्छ। त्यसैले मैले मेरो स्वार्थका कारणले होइन कि हामीले यो संसदले म्यान्डेट गुमाएको छ एक, दोस्रो कुरा चाहिँ म्यान्डेट जनताकै जाने हो, अर्को त जनताको म्यान्डेट हामीसँग छ भने अहिले पनि फिर्ता आइहाल्छ, त्यसमा पनि चिन्ता गर्नु परेन। तेस्रो कुरा चाहिँ काहीँ न काहीँ संविधानको उपधारा 5 चाहिँ हामीले जहाँ विकल्प रहेसम्म पार्लियामेन्टले सरकार दिइराख्ने भनेर लेखाएको छ नि त, त्यसलाई गम्भीरतापूर्वक पुनर्विचार गर्नुपर्ने आवश्यकता छ र त्यो प्रावधान चाहिँ रहनु हुँदैन भन्ने आजको दिनको मेरो मान्यता छ। त्यसले राजनीतिलाई झन् कारोबारी बनाउन हिजो पनि मद्दत गर्यो, भोलि पनि मद्दत गर्नेछ, मलजल गर्नेछ भन्ने हो।
कङ्ग्रेसले अहिले पनि संस्थागत रूपमा हामी निर्वाचनमा जान्छौँ भन्ने निर्णय किन गर्न विलम्ब गरेको?
गर्नुपर्छ भन्ने मेरो पहिलो दिनदेखि कुरा हो। मेरो पार्टीको कार्य सम्पादन समितिको निर्णय, जब म कार्य सम्पादन समितिको सदस्य छैन, त्यसले गरेको निर्णय सार्वजनिक हुने बित्तिकै मैले आपत्ति पनि प्रकट गरेँ सार्वजनिक रूपमै। त्यति आपत्ति मात्रै होइन कि आम निर्वाचनबाट मात्रै फेरि नेपालको संविधान पूर्ण रूपमा क्रियाशील हुन्छ भनेर लेखेँ, फेरि क्रियाशील हुन्छ भनेर। अहिलेको अवस्थामा संविधान क्रियाशील छ भन्ने पनि अवस्था थिएन, तर सँगसँगै त त्यो बाहेक अरू बाटो छैन भने
यो त संविधान कानुनका व्याख्याहरूले यो भेन्टिलेटरमा छ, कोमामा छ भनेर भनिसकेका छन्। हुन पनि हो, यो संविधानभन्दा भित्रको तर संविधानका कुनै पनि धाराभन्दा बाहिरको सरकार हो।
मैले त भेन्टिलेटर कोमामा छ भन्ने पदावली प्रयोग गर्दिनँ कि टिकारामजी। मैले के भन्छु भन्दाखेरि ठुलो परीक्षामा छ, टेस्ट हुँदैछ, यो परीक्षाबाट हामी उत्तीर्ण गर्न सक्छौँ सक्दैनौँ। यो संविधानले ठिक छ ठिक्दैन। हामीले 2072 सालमा नेपालको संविधान भनेर लेख्यौँ नि त। पहिले पहिले हाम्रो साल लेख्ने चलन थियो, योपालि साल पनि लेखेनौँ। किन भन्दाखेरि यो संविधान चिर पर्यन्तसम्म टिकिरहनेछ। यसैले देखाएको संशोधनको बाटोबाट संविधान अझ परिमार्जित हुँदै जानेछ। जसरी भोलि समाज बदलिँदै जाला, अभिमतहरू बदलिँदै जाला, जनताको ज्ञान दुनियाँको बदलिँदै जाला, संविधान पनि त्यसरी नै पुष्ट बन्दै जाला भन्ने आशाबाट गरे हो नि त। तर त्यो संविधान आज साँच्चै अर्थमा म कोमा भन्नु तयार छैन, अरू केही शब्द प्रयोग गर्दा, तर यो परीक्षणमा छ। त्यसैले पनि अघि मेरो अघिको प्रश्नको उत्तरमा थप यो पूरक उत्तर हुनेछ कि कांग्रेस एमाले यो संविधानको स्वामित्व लिने हो भने, हामीले बनाएको भन्ने हो भने, हामी गुमान गर्छौँ नि बनाएको, यस्तो महत्त्वपूर्ण परीक्षाको घडीमा संविधान पुग्दा संविधान जोगाउनेतर्फ लागौँ, हिजोको संसद पुनर्स्थापना गर्नेतिर नलागौँ। संसद पुनर्स्थापनाबाट संविधान पनि अझ जोखिममा पर्छ भन्ने मलाई चिन्ता हो। त्यसै संविधान जोगाउनका लागि संसद पुनर्स्थापना अनुपयुक्त छ भन्ने मेरो धारणा हो।
तपाईँहरूले चुनावमा जाने नजाने भनेर संस्थागत निर्णय त पराको कुरा, आफ्नै महाधिवेशन पनि विशेष गर्ने कि सामान्य स्वाभाविक महाधिवेशन गर्ने कि कहिले गर्ने भन्ने विषयमा पनि नटुङ्ग्याएर आफै स्वैच्छिक रूपमा अवकाश लिएर कार्यभाग छोडेर जानुभएका देउबाजीलाई शुद्ध अब तपाईँहरूले नछोडेर तपाईँ चाँडो आउनु पर्यो, तपाईँले नै भनिदिनु पर्यो कहिले महाधिवेशन हुने भनेर भन्न थाल्नुभयो।
अब यो सबै चिजको जिम्मेवारी काङ्ग्रेसका रूपमा मैले पनि लिनुपर्छ, तर काङ्ग्रेसभित्रको आन्तरिक राजनीति त हामी सबैलाई थाहा छ नि, होइन, कसरी छ भनेर। त्यसैले तपाईँले उठाएका कतिपय चार्जहरू चाहिँ त्यहाँभित्र बसेर मै पनि लगाइरहँ होला, होइन, यो भएन भनेर। त्यसैले मैले अब यहाँ उत्तर सेर हो ठिक भन्नुभयो टिकाराम यात्रीजी तपाईँले, म पनि त्यही भनिरहेको छु भन्दाखेरि पनि अब मैले भन्ने गर्छु मेरो यो वयमा सुहाउँदैन, होइन। तर सँगसँगै के भन्दाखेरि यी महत्त्वपूर्ण प्रश्नका बारेमा आम नागरिकले हाम्रो सार्वजनिक रूपमा यो चासो व्यक्त गरेको छ भन्ने कुरा स्वीकार्नु पर्यो, एक। दोस्रो कुरा, काङ्ग्रेसको एउटा चिज त मैले भन्नुपर्छ नि, अहिलेको निराशामा पनि जोडिन्छ। हामीले गएको 3-4 वर्षमा काङ्ग्रेसमा के गर्यौँ त? तपाईँले काङ्ग्रेसका भाषणहरू सुन्नुभयो भने रिसर्च मेथड्सको तपाईँ म हामी दुवैजना अलिअलि ज्ञान राख्ने मानिस हौँ, एउटा कन्टेन्ट एनालिसिस हुन्छ। नेपाली काङ्ग्रेसका नेताहरूको भाषणमा के थियो त्यो कन्टेन्ट, के चाहिँ बोल्ने गर्थे भनेर सबै नाम चिनिएका नेताहरूको भाषणको कन्टेन्ट एनालिसिस गर्नु भने एउटै मात्रै देख्नुहुन्छ। मूलमा सारमा के भन्दैछ भने यो मान्छेलाई बदलिनुहोस्, यसले ठिकसँग चलाएन, मलाई काङ्ग्रेसको नेता बनाउनुहोस्, बाँकी सब ठिक हुन्छ। गएको 3-4 वर्षदेखि भने हामीले त्यही हो,
पुस्तान्तरण शब्द भन्ने हो भने
थरी थरी भयो, पुस्तान्तरण मात्रै छैन कि जस्तो परिवर्तन अनि अथवा त्यो सबै बाहेक मसँग अनुभव छ भने होला, अथवा हामी के भन्दाखेरि शेरबहादुर देउवालाई अहिलेसम्म बनाउने मान्छे भन्ने होला, अर्कोले शेरबहादुर देउवासँग म अलिकति मात्रै भोटले हारे मान्छे भन्ने होला, अर्कोले यो उमेर समूहले नि कुरा बुझाएको छैन त्यस कारण नयाँ उमेर समूह चाहियो भन्ने होला।
रूपान्तरण, पुस्तान्तरण।
त जेसुकै नाममा बेच्न सके पनि हामीले आफ्नो नारा बेच्न सके पनि बेच्ने आफ्नो किसिमको प्रयास गर्ने। तर भन्न चाहिँ एउटै भन्यौँ हामीले, चाहे आजको भाषामा भन्नुहुन्छ भने चलेको भाषा, फेरि यो चलन चल्तीको भाषालाई सापट लिएर भन्ने हो भने चाहिँ एक थरी सात भाइ भन्ने चलन छ, होइन, एक थरी के भन्दाखेरि वरिष्ठ नेता चुनावमा हिजो प्रतिस्पर्धा गर्ने, अर्को युवा नेतृत्व दिने, युवाहरू जो नेतृत्व पङ्क्तिमा छन्, दुई महामन्त्री, व्यक्तिमा पनि सिम्बलमा पनि बिम्बका रूपमा पनि उहाँहरूले एउटा जमातलाई प्रतिनिधित्व गर्नुहुन्छ नि त। यो सबैमा हामीले एउटै मात्रै भन्यौँ नि त। कन्टेन्ट तपाईँ हेर्नुहोस् किनकि आज मात्रै होइन कि गएको 3-4 वर्षदेखि मलाई नेता बनाउनुहोस् काङ्ग्रेसको, सबै चिज ठिक हुन्छ, चिन्तै गर्नु पर्दैन, तपाईँ आरामसँग बस्नु। समस्या भनेको यति हो, म भइन नेता अर्को कोही भयो, यो नेता बदल्यो पुग्छ भनेर। अनि त्यसले हामी कस्तो देख्यो भने देशमा यतिका देश बनाउने कुरा होला, देश समृद्धिको बाटो जानुपर्ने कुरा होला, देशमा भएको निराशा होला, जनताको हाम्रो प्रतिको अपेक्षाहरू होला, संविधानलाई जोखिममा नपारिकन हाम्रो अनुभवबाट चलाउने कुरा होला, सुशासनको कुरा होला, यी सबै कुरा बारेमा काङ्ग्रेसले सरकारको सबैभन्दा ठुलो दल, संसदको विपक्ष हुँदाखेरि पनि संसदको सबैभन्दा ठुलो दलले यी कुरा गर्न सट्टा खालि कुरा गरेका छन्, अधिवेशन गरौँ, नेता मलाई बनाऊ, सब समस्या समाधान हुन्छ भनेर गरेकोमा त हामीले नै मलजल गऱ्यौँ होला नि त त्यो निराशामा।
तपाईँको चाहिँ विकल्प के छ त? कहिले अधिवेशन गर्नुपर्छ र कस्तो अधिवेशन गर्नुपर्छ?
मैले 3वटा कुरा मेरो कार्य समितिको बैठकमा अघि सारेँ, त्यो कुरा अब त सार्वजनिक भइसकेको छ, त्यसैले मैले आरामसाथ तपाईँसँग त्यो राख्दा हुन्छ। पहिलो, महामन्त्री द्वय र उहाँको पुस्ताका साथीहरूले, उहाँहरूको पुस्ताको साथीहरूले के भन्नुभएको छ भने तपाईँहरूले बुझ्नु भएको छैन, बुढो हुनुभयो नेताहरू प्रायः सबै, तपाईँहरू पुराना बुढा मान्छेहरूले आज चुनौती बुझ्नु भएको छैन, आजको प्रविधि बुझ्नु भएको छैन, आज जनताले के खोजेको छ बुझ्नु भएको छैन, जेनजीको आन्दोलनले के भने बुझ्नु भएको छैन। हामी त बुढा हुन थाल्यौँ, तपाईँले तिनको के बुझ्नुहुन्थ्यो? त्यसै तपाईँहरूले सरक्क यो उमेरभन्दा काटेकाहरू चाहिँ पार्टीको नेतृत्वको लागि कुनै चाहनै नराख्नुहोस्, हामीलाई नेतृत्व गर्नु दिनुहोस्, हामी काङ्ग्रेसलाई ठिक बाटोमा लिएर हिँड्छौँ भन्नुभएको छ। त्यो त्यही भाषामा त भन्नुभएको छैन, तर मैले भाव त त्यही हो।
भाव चाहिँ त्यही हो।
त्यसरी मैले के भने ठिकै छ, उहाँले त्यही भन्नुहुन्छ भने अब एक थरीले त होइन भने होला, अथवा बाँकी अरू सबै थरीले विभिन्न भाषामा, स्वरमा, शैलीमा, भाव के भङ्गीमा त्यो त होइन भने होला, मैले पनि भने होला।
त्यसो भने यसो गरौँ नि त भने मैले, फागुन 21 मा निर्वाचन छ, कति छ, 4 महिना पनि पुरा छैन, 4 महिनासम्म पुरै पार्टीको जिम्मेवारी महामन्त्री द्वयलाई दिउँ। पार्टी कसरी सञ्चालन गर्ने, पार्टीमा कसलाई उम्मेदवार बनाउने, सबै जिम्मेवारी दिउँ। फागुन 21 को परिणाम फागुन मसान्तसम्म त आइसक्छ नि त है। त्यो बेलासम्म उहाँले साँच्चै राम्रो काङ्ग्रेसलाई ढङ्गको बनाएर परिणाम निकाल्नुभयो भने बेकार अरूले किन दुःख गर्ने त? उहाँले गर्न सक्नुहुन्छ भने प्रमाणित त हुन्छ नि त। यत्रो चुनौतीपूर्ण बेलामा पनि काङ्ग्रेसलाई फेरि मजाको तहमा पुऱ्याएर उहाँले परिणाम ल्याउनु भने अरू बाँकीले दुःखै गर्नु परेन क्या, सबैले छोडिदिएर उहाँलाई जिम्मा लगाएर बिदा हौँ भन्ने मेरो हो। होइन, उहाँले सक्नु भएन भने उहाँले पनि 4 महिनापछि चाहिँ रेकग्नाइज के गर्नुपर्छ त, हामीले गर्दा गफ मात्रै रहेछ, हामीले गरेर होइन रहेछ, हामीले पनि काहीँ न काहीँ ढङ्ग नपुऱ्याएकै रहेछौँ भनेर उहाँले स्वीकार गर्नु पर्ला नि त। पहिलो उत्तम विकल्प चाहिँ त्यो हुन्छ भने मैले। दोस्रो, अब संस्थापनको साथीहरू सधैँ भन्नुभएको छ, पहिले पहिले संस्थापनदेखि बाहिरका साथीहरूले पनि भन्नुहुन्थ्यो, पदाधिकारी साथीहरूले भन्ने गर्नुहुन्थ्यो कि होइन सबैले एक वर्ष थप्ने गरे हो, एक वर्षसम्म थप्ने कुरा त हुनसक्ला, तर सँगसँगै म हामीसँग प्राइभेट कन्भर्सेसनमा के भन्नुहुन्थ्यो भन्दाखेरि होइन सभापतिसँग कुरा गर्दै सभापतिले एक वर्ष म्याद थप्ने हो, तर एक वर्षै त पुऱ्याउँदिनँ मैले, म प्रधानमन्त्री भइसकेपछि मैले सत्ता
त्यो त सामान्य अवस्थाको कुरा हो, भदौको घटना अगाडिको सन्दर्भ
मैले अधिवेशन गरिहाल्छु नि भन्नुभएको छ भनेर भन्नुहुन्थ्यो। अब अहिले साथीहरू के भन्दै हुनुहुन्छ, त्यसरी अस्तिसम्म भन्ने जेनजीको आन्दोलनभन्दा अगाडि त्यसलाई स्वीकार गर्ने त प्रायः सबै थियो नि, शेखर कोइराला मात्रै होइन, मङ्सिरमा समयमा अधिवेशन गर्नुपर्छ भनेर उहाँको वरिपरि जे जे जमात देख्नु होला नि त्यसले भनिरहेको थियो, अब त्यसलाई प्रतिनिधित्व उहाँले गर्नुहुन्थ्यो। भन्दा हिजोसम्म चाहिँ सबै ठिक छ भन्ने, अनि आज एकाएक के भन्दाखेरि सबै बदली पाऊँ, तपाईँहरू सबैलाई बिदा गरी पाऊँ, देउवादेखि बाँकी सबैलाई बिदा गरी पाऊँ, हामीलाई पाऊँ भन्ने कुरा त मिलेन नि। त्यसैले पहिले निर्वाचनमा जाउँ, निर्वाचन प्रमुख कुरा हो, प्रमुख मुद्दा निर्वाचन हो, दुईवटा ठाउँमा कन्सन्ट्रेट गर्न सकिन्न भन्ने तर्कलाई सँगसँगै बल के पनि दिनुभएको छ भने, अनि चुनाव सकेर फर्केपछि त महाधिवेशन गरे भइहाल्यो नि, वैशाखमा गरौँ नि त भन्नुभएको छ। मैले उहाँहरूसँग के भने सक्नुहुन्छ भने त्यही निर्णय गराउनुहोस् न त, तपाईँहरू संस्थापन हो, बहुमत छ भने त्यो निर्णय गराउनुहोस्। त्यो निर्णयमा पटक्कै चित्त बुझेन, यो गल्ती नै हो, यो निर्णय बेठिक हो, चुनाव अगाडि नै टुङ्गो गरिसक्नुपर्छ, चुनाव पछाडिसम्म कुर्न सकिन्न भन्ने लाग्छ भने केही साथीहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षर बुझाउनु भएको छ।
केही होइन, 54%।
54 माने 54% सङ्ख्या भोलि टुङ्गो हुँदै जाला होइन, 54 60 80 पनि पुग्ला, 54 नपुगे पनि होला। तर एउटा
यदि त्यो 54को साँच्चीकै हस्ताक्षरको प्रमाणीकरणतिर थाल्नु हो भने त डाक्टर शेखरले भने जस्तो त्यही दिनदेखि पार्टी विभाजनको यात्रामा गइहाल्छ नि,
म त्यसमा शेखरजीको त भनाइमा सहमत छैन कि मैले के
होइन? कसरी हुन्छ भने तपाईँले छनौट गरेर यो चाहिँ महाधिवेशनको पक्षमा यो विपक्षमा भन्ने दुई चिरा पर्छ नि त स्पष्ट रूपमा
होइन यसरी गर्नु भन्ने मैले मेरो प्रस्ताव चाहिँ टिकारामजी कि हामीले धेरै ठुलो धेरै व्याख्या त गरेन होला मैले, त्यो हो भने विशेष महाधिवेशन 40% हस्ताक्षर भएपछि त विशेष महाधिवेशन प्रक्रिया सुरु गर्नुपर्ने।
हुन्छ।
त्यसै मैले कार्यवाहक सभापतिलाई के भन्दाखेरि तपाईँले विशेष महाधिवेशनको प्रक्रिया रोक्न सक्नुहुन्न। पुस 28 27 28सम्म कहिले 90 दिन पुग्छ, 90 दिनभित्र त यो टुङ्गो लगाइसक्नुपर्छ नि त। त्यसको आफ्नो प्रक्रिया के होला, कसरी होला, के विशेष महाधिवेशन गर्न पाउँछ पाउँदैन, त्यो सबै बहस होला। त्यसैले चित्त बुझ्दै बुझेन जबरजस्ती थप्ने कुरा, म्याद थप्ने कुरा चाहिँ भने त्यही जमातले पनि त विशेष महाधिवेशनको आयोजना गर्ने कुरा गर्ने हुन्छ भनेर। त्यसपछि मेरो थप फुट्ने कुरालाई रोक्ने कुरा कसरी गर्न सकिएला त भन्ने कुरा मलाई सोध्नुहुन्छ भने टिकारामजी, पार्टीको विशेष महाधिवेशनले के गर्न पाउँछ पाउँदैन, यो 40%ले बोलाएकोले के गर्न पाइन्छ पाउँदैन भन्ने विषयमा म धेरै डिटेल्समा कुरा गर्न चाहन्न कि त्यो आवश्यक पनि छैन, उचित पनि हुन्न। यतिको कठिन अवस्थामा काहीँ कठिनाइबाट काङ्ग्रेसलाई उम्काएर चुनावमा पुर्याउन सक्ने पुर्याउने हाम्रो सबैको कर्तव्य हो भन्ने कुरा हामी मान्छौँ भने चुनाव नलड्ने भन्ने बेग्लै कुरा हो, चुनावमा लड्न जाने हो, जनताको मत माग्न जाने हो, जनताको अभिमत खोजी गर्न जाने हो भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि विशेष महाधिवेशन प्रक्रिया अगाडि बढ्ने हो, 40% नागा छ, प्रक्रिया अगाडि बढ्छ र कार्यसमिति बदल्न सक्ने तागत भएन, तर विशेष महाधिवेशनको पक्षमा नयाँ कार्यसमिति चाहिन्छ भन्ने पक्षमा बहुमत देख्यो भने 50% प्लस 1 देख्यो भने काहीँ न काहीँ एउटा नैतिक प्रश्न त उठ्ला नि, गम्भीर नैतिक प्रश्न। त्यस्तो बेलामा चाहिँ त्यो देखिन्छ भने विशेष महाधिवेशनको सिग्नेचरको भेरिफिकेसनको प्रोसेसमै देखिहाल्छ नि त, त्यहाँसम्म पुग्नै परेन।
होइन, त्यसो त 54% त्यो विशेष महाधिवेशनको आह्वान हुनु भनेकै अहिलेको नेतृत्व परिवर्तन गरौँ भन्ने त हो नि।
अनि मैले खालि के भन्नु खोजेँ भने दाबी गर्ने साथीहरूले हामीसँग 54% छ भन्नुभएको छ। मैले के मात्रै भन्न खोजेँ भने आखिर हामी सबैले स्वीकार्ने मेकानिजमबाट 50% भन्दा माथि छ भन्ने देखियो भने, देखिन्छ भने केन्द्रीय कार्य समितिले नै त्यसको स्वामित्व लिएर विशेष महाधिवेशनको आयोजना गरेको हो नि त। सबै केन्द्रीय कार्य समितिले, सबैले, त्यसमा पक्षको विपक्षको होइन, के का लागि भन्दा केन्द्रीय कार्य समितिको निर्वाचन गरौँ भनेर हामीले। अनि त्यसलाई मैले हाम्रो पार्टीको जीवनको कुरा गर्दा चाहिँ के भन्ने गर्छु, तल गाउँ गाउँमा काङ्ग्रेसलाई कति लडाउने नलडाउँ, वार्ड वार्डदेखि हामी महाधिवेशनको नियमित महाधिवेशन प्रक्रिया सुरु गऱ्यौँ त वार्ड वार्डमा फेरि नेतृत्वको प्रतिस्पर्धा गर्छ नि त काङ्ग्रेसलाई होइन। त्यो चुनावमै गम्भीरतापूर्वक हामी तयारी गर्न चाहेको, जनताको अभिमतमा जाने हो भने, आफ्नो कुरा जनताको बिचमा राख्न चाहने हो भने यहाँ भएको महाधिवेशन प्रतिनिधिहरू जसलाई हामीले धेरै आफ्नो पक्ष अर्को पक्ष अनेक गरेका छौँ नि त, त्यतिलाई मात्रै राखेर नयाँ केन्द्रीय कार्य समितिको नेतृत्व चयन गरौँ। बाँकी महाधिवेशन प्रक्रिया त पछि गर्दा पनि भयो नि त। आखिर अहिले सङ्घीय निर्वाचन जानु अगाडि केन्द्रीय समिति नयाँ बनाउने कुरा गर्दाखेरि खालि यो हाम्रो महाधिवेशन प्रतिनिधिहरूको मतबाट मात्रै टुङ्गो गर्न सकिन्छ, त्यो चाहिँ सर्वसम्मत रूपमा त्यो प्रक्रियामा पुग्न सकिने हुन्छ भने।
र यति गर्न पनि देउबाजीले नि भनिदिनु पर्ने रहेछ, विशेषमा जाऊ कि उसमा जाऊ भनेर, किनभने अब आइतबार उहाँ आउँदै हुनुहुन्छ, उहाँ आए पछाडि मात्रै के हुने भनेपछि अनि अरूले मान्ने रहेछन्।
अनि
त्यस्तो ठाउँमा पुगेछ नि त कङ्ग्रेस।
यो बाहेक अर्को एउटा विचार पनि पार्टीमा आएको छ, जुन विचारलाई मैले फेरि प्रस्तुत गर्नुपर्छ। मेरो होइन, मैले तिनवटा कुरा गरेँ होइन। एउटा विचार गम्भीरतापूर्वकै आएको छ, अहिले चुनाव प्राथमिकता हो, वैशाखभन्दा अगाडि यो प्रक्रिया अगाडि जान सक्दैन। अहिले पार्टीको महाधिवेशन, नियमित महाधिवेशन प्रक्रिया सुरु गर्ने भनेको पार्टी चुनाव लड्दैन भने हो, विशेष महाधिवेशन गर्नु भनेको पार्टीलाई फुटको सङ्घारमा पुर्याउनु हो। त्यसैले सबै कुरालाई बिर्सेर हामीले विशेष महाधिवेशन माग्ने साथीहरूलाई पनि उनको चाहना, उनको सम्मानलाई पनि ध्यानमा राख्दै पुस 16 गतेभित्रमा महाधिवेशन सम्पन्न गर्ने गरी प्रक्रिया थालनी गरौँ। प्रक्रिया सहज रूपमा अगाडि बढ्दै गयो भने ठिकै छ, पुस 16सम्ममा केन्द्रीय महाधिवेशन सम्पन्न भइहाल्छ। केही गरी प्रक्रिया सम्पन्न भएन भने एउटा बिन्दुमा पुगेर थाती राखौँ, त्यसपछि निर्वाचन, आम निर्वाचन अगाडि बढौँ। केही गरी आम निर्वाचन फागुन 21 को सट्टा फागुन 22मा अथवा के अरे चैतमा हुनुपर्ने परिस्थिति हुने खालको परिस्थिति आयो भने पनि होइन, अथवा अदालतमा पुनर्स्थापनाको माग लिएर जाने जुन विचाराधीन छ नि मुद्दा, त्यसले चुनावै नजानुपर्ने परिस्थिति पनि निर्माण गर्यो भने त हामी आफ्नो अधिवेशन प्रक्रियालाई नरोकिकन अगाडि बढाउन सक्छौँ नि त। त्यसैले पुस 16 गते राष्ट्रिय एकता र मेलमिलाप दिवसमा सम्पन्न गर्ने गरी एउटा सहमति निर्माण गर्न सकिन्छ नि भन्नेमा कसैले चाहिँ होइन पुस मसान्तसम्म गरे पनि हुन्छ भन्नुभएको छ, त्यो विचार पनि छ। म चाहिँ के भनिरहेको छु भन्दाखेरि नगर्ने काम गर्छौँ भनेर नबोलौँ, फेरि हामीले पुसमा गर्ने भन्ने अनि पुसमा गर्न नसक्ने, कसका कारणले भएन भने बहस गर्ने, अनि पुसभरि पनि काङ्ग्रेस चाहिँ आफ्नै आन्तरिक जीवनको के लडाइँमा नारिएर बस्यो भने जनताको अभिमत माग्न त काङ्ग्रेस जान सक्दैन, त्यो नगरौँ भने हो।
तपाईँले तिनवटा निष्कर्ष निकाल्नुभयो अथवा विकल्प दिनुभयो। निर्वाचन प्राथमिकता भएकाले निर्वाचनमा जाउँ, फागुन 21 को निर्वाचनमा जाँदा प्राविधिक रूपमै महाधिवेशन गर्न सकिँदैन, भ्याइँदैन, कार्यतालिकाले दिँदैन, त्यसैले महाधिवेशनमा जाउँ एक। दोस्रो, विशेष महाधिवेशन गर्नु भनेको प्राविधिक रूपमा त्यो फुटको बाटो हो, किनभने त्यो निवेदनहरूको प्रमाणीकरण गर्नुपर्छ, प्रमाणीकरणले महाधिवेशन पक्ष र इतर भनिसके पछाडि इतरहरू किन लतारिएर आउने अनि विभाजन जान्छ। तेस्रो चाहिँ यदि यो चुनावलाई रूपान्तरण र पुस्तान्तरणको एउटा कसी मान्ने हो भने यो बिचमा गगनजी र विश्वजीलाई कार्यवाहकको नेतृत्व दिउँ भनेको पदाधिकारी जेसुकै होस्, अहिलेकै पदाधिकारीमा पनि, तर निर्वाचनको प्रक्रियामा जाने सबै अधिकार उहाँहरूलाई दिने, उहाँहरूले साँच्चीकै आफ्नो पक्षमा कङ्ग्रेसलाई मत ल्याउन सक्नुभयो भने अरूले दाबी गर्नै परेन, त्यस पछाडि विशेष महाधिवेशन जे जे गरे पनि उहाँहरू नेतृत्वमा आउनुहुन्छ, होइन भने उहाँहरू पनि प्रश्नको कठघराभन्दा माथि हुनुहुन्न।
टिकारामजी, झन्डै झन्डै तपाईँले छोटोमा मैले लामो गरी भनेको कुरालाई सार संक्षेप भन्नुभयो। किन यो बाटोको कुरा गरिरहेको छ तिमीले तैँले भनेर तपाईँले मलाई सोध्नुभयो भने म अहिलेको बेलामा निर्वाचनको तयारी गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो भन्छु। मलाई भर्खर भर्खरै नयाँ सरकार बनाएको थियो, एकजना साथी, सिनियर साथी, म नाम भन्छु, राम्रो कुरामा त नाम भनेकै जाति हुन्छ, सुधीर शिवाकोटी भन्ने एकजना हाम्रो पुरानो नेता, झापाको नेता हुनुहुन्छ।
झापाको
उहाँसँग फोनमा कुरा गर्दाखेरि सुधीरजीले के भन्नु, मैले फल्ना साथीले फोन गर्नुभएको थियो, फल्ना साथीले फोन गर्नुभएको थियो डाक्टर साहब, मैले उहाँहरूसँग पनि भने कि चुनावको तयारी गर्ने भनेर गाउँ गाउँमा गयौँ भने त हामीले फेरि गाउँमा हाम्रो आधार पनि पुनर्निर्माण गर्न सक्छौँ। चुनावमा हुनपर्ने नपर्ने जे परिस्थिति बन्ला नि त, एकपल्ट फेरि धरातलमा पुग्छौँ नि त। त्यसै काठमाडौँमा बसेर असंवैधानिक छ छैन भन्ने बहस गर्ने भन्दा निर्वाचन क्षेत्रमा गएर चुनावको बारेमा कुरा गर्न थाल्यौँ त जनतासँग पुगिन्छ नि त, अरू प्रक्रिया त चल्दै गर्छ नि त भनेर भन्नु उहाँले। मेरा लागि आज अभिरुचि के भन्दाखेरि कांग्रेस यहाँबाट निस्केर जति सक्यो चाँडो निर्वाचन क्षेत्रमा आम नागरिकसँग बसेर कुरा गर्ने बेला छ। चुनावमा भोट हाल्नुहोस् भन्ने मात्रै कुरा होइन नि त, चुनावमा हामीले पनि केही कुरा लिएर जान्छौँ, जनताको कुरा सुन्दाखेरि हामी पनि आफ्ना विचारहरूलाई अरू परिमार्जन गरेर फर्किन्छौँ। अनि त्यस पछाडि शासन गर्ने कुरा जसरी होला जसको जिम्मामा पर्ला नि त, त्यसले तिनै सबै आफूले लिएर गएका कुराको अनुमोदन र जनताले आफूलाई भनेको कुरा सहितको परिमार्जनसहित शासन चल्ने हो नि त, लोकतान्त्रिक शासन भन्ने। त्यो गर्ने काममा लाग्नका लागि कांग्रेसले सधैँ यो रडाको मचाएर आफ्नो पार्टीको आन्तरिक जीवनको बसिराख्नु उचित भएन। त्यसैले विशेष गर्नु परे पनि सर्वसम्मत रूपमा विशेष महाधिवेशनको आयोजना गरौँ, होइन, पक्ष र विपक्ष नगरिकन। या हामीले कतिको सिग्नेचर छ भन्ने कुराको प्रोसेस अगाडि बढाउने बित्तिकै बहुमत छ छैन देखिन्छ। बहुमत छ भने केन्द्रीय कार्य समितिले नै विशेष महाधिवेशन तय गरोस्, माथि केन्द्रीय कार्य समिति बदल्ने बाटो हुन्छ, होइन के अरे अरू त्यो काम पनि विशेष 50 नाग्या पनि देखिएन, होइन। अधिवेशन भने त हामीले गर्ने के हुन्छ भने अधिवेशनलाई वैशाख पछाडि गर्ने कुराको लागि तयार हुनुपर्ने हुन्छ, चुनावको लागि जाने भनेर। चुनावमा कसै गरी पनि हुँदैन, तपाईँहरूको अनुहार देखाएर कसैले भोटै हाल्दैन भन्ने उहाँहरूको यत्रो गहिरो विश्वास छ भने अब जसलाई भोलि एउटा समयमा भन्नुहोस् न झन्डै 15-20 वर्ष कांग्रेसको नेतृत्व ढङ्गसाथ चलाउनु हो भने, अहिलेदेखि पछिसम्म ढङ्गसाथ चलाउनु हो भने कांग्रेसलाई देशलाई 15-20 वर्ष नेतृत्व दिन सक्ने, त्यसलाई कांग्रेसलाई हाँक्न सक्ने साथीहरू अगाडि आउनु छ भने उहाँलाई 4 महिनाको लागि परीक्षण गरौँ नि त भन्ने भने मैले। त्यसैले मेरो मोटिभेसन चाहिँ निर्वाचन जाने, आम नागरिकसँग कुरा गर्ने, हाम्रो टुटेको कडीलाई फेरि जोड्ने, आफ्ना विचार सम्प्रेषण गर्ने, जनताको विचार सुन्ने, त्यो विचारसहित परिमार्जन गरेर हामीले के गल्ती गरेका छौँ भन्ने कुरा पनि बुझेर के चिज राम्रो गर्नुपर्ने रहेछ, कहाँ बिगार परेको छ, त्यो सबै लिएर फर्क्यौँ नि त पार्लियामेन्ट, नयाँ पार्लियामेन्टमा। अनि त्यो पार्लियामेन्ट त हामी जस्तै अरू पनि त्यसरी फर्किनुहुन्छ, जो जो जुन रूपमा फर्काउला, जनताले जुन रूपमा फर्काउला, त्यहाँ बसेर अनि हामी देशलाई कसरी अगाडि बढाउन सकिन्छ बारे छलफल गर्न सकिन्छ नि त। त्यसैले पार्टीमा यो रडाको मचार नबसौँ भन्ने हो मेरो मूल।
यो सन्दर्भमा एउटा बडा रोचक परिदृश्य मैले सुने। मैले डडेलधुराबाट आएका नेपाली कङ्ग्रेसका बाहिरका अरू थुप्रैसँग पनि कुराकानी गरेँ। अबको निर्वाचनमा, आसन्न निर्वाचनमा कङ्ग्रेसले कसलाई उठाउँछ होला उम्मेदवार, चासो छ, किनभने 48 सालदेखि लगातार रूपमा शेरबहादुर देउवाजी हुनुहुन्छ भनेपछि त्यहाँ त बडा विचित्रको टिप्पणी गरे। अब चाहिँ शेरबहादुर देउवालाई नस्वीकार्ने मनस्थितिमा थिए, तर त्यो 5-7 घन्टासम्म जसरी लछार पछाड, कुटपिट, अपमान, अपहेलना भयो, त्यसले डडेलधुरावासीहरूमा ठुलो सहानुभूति छ। त्यसैले यो वृद्ध उमेरमा उसलाई अपमानजनक भन्दा पनि एउटा सम्मानजनक विदाई गर्नका लागि देउबा इच्छुक नभए पनि उनैलाई उम्मेदवार बनाएर जिताउने मुडमा पो छन् पो भन्छन् त।
थाहा छैन मलाई यो, मैले
मैले यो सन्दर्भमा किन दर्ता गरेको भने भोलि चुनाव त्यस्तो देखियो भने त्यो त्यस्तो आकलन रहेछ भनेर भन्नका लागि भने मैले।
तपाईँले एकदम भ्यालिड कुरा गर्नुभयो कि मैले त्यसमा मलाई जानकारी नभएको हुनाले मैले त्यसमा कुरा गरेन। एउटा त सहजी चुनाव लड्न चाहनुहुन्छ चाहनुहुन्न त्यो पनि थाहा छैन, होइन। एउटा त उहाँले पनि एउटा आफ्नो निर्णय गर्ने अधिकार राख्नुहुन्छ नि त, चुनाव लड्ने नलड्ने, लड्ने विचार राख्नु त्यो।
महाधिवेशनमा त लड्नुहुन्न, त्यो बाध्यात्मक रूपमा उहाँले पाउनुहुन्न, तर चुनाव त गर्नलाई मतदाताले आइज भन्यो भने त
अनि उहाँले लड्छु भन्नुभयो भने कोही पनि साथीले लड्नै पाउनुहुन्न भनेर उहाँलाई निषेध गर्ला जस्तो पनि लाग्दैन मलाई।
कसरी निषेध गर्छ? यो महाधिवेशनको विवाद टुङ्गिन नसकेर देउबाजी आइदिनु पर्यो, तपाईँले बाटो फुकाइदिनु पर्यो भन्न थाल्नु भएको छ।
अनि अर्को कुरा, मैले यो घटनाको बारेमा सबै समग्रमा अर्को एक ठाउँ मैले झन्डै 1 घन्टा 5-7 मिनटको एउटा अन्तर्वार्ता सुरुमै भर्खर भर्खर त्यो घटना भएको बेला दिएको थिएँ।
फेरि
त्यसको एउटा अंश चाहिँ 8 मिनट जतिको अंश चाहिँ त्यो घरमा भएको जे भयो नि, शेरबहादुर देउवाको घरमा भएको घटना बारेमा थियो। त्यसमा मलाई तथा नाम गाली गरेको छ मान्छेले, है, तथा नाम गाली गरेको छ। मैले त्यो दिन ढलेको मान्छे त कांग्रेस सभापति हो नि भने शीर्षक त्यो थियो। धेरैले त्यो हेरा पनि छैन तल। त्यस पछाडि तँलाई अहिले पनि बुद्धि आएको छैन, के आएको छैन, जे हुन्छ गालीको एउटा सीमा छोड पराकाष्ठा जुन आज चलन छ नि त्यो सबै गाली देखेँ मैले।
पराकाष्ठा।
तर म एउटा मात्रै कुरा भन्न के खोजिरहेको थिएँ भन्दाखेरि काहीँ न काहीँ कांग्रेसका लागि पनि आफ्नो सभापति त्यो ठाउँमा जे घटना घट्यो नि त त्यहाँ पुग्यौँ, कांग्रेस सभापतिलाई पनि त्यत्तिको मान्छेले प्रहार गर्दाखेरि पनि हामी कांग्रेस त कहाँ थियौँ भन्ने अवस्था भयो भने काहीँ न काहीँ हामीले कांग्रेसलाई हामीसँग के छ के छैन त काहीँ न काहीँ हेर्न पर्ला, एउटा कुरा। दोस्रो कुरा, हामीले आजसम्म जीवनमा लागेको हाम्रो समाजलाई अझ बढी सफल के सभ्य बनाउँदै लिएर जाने, अझ बढी लोकतान्त्रिक बनाउँदै जाने, अझ बढी समृद्ध बनाउँदै जाने, अझ बढी के अरे उन्नति भएका देशहरूको दाँजोमा पुर्याउने हो भने त हामीले विधिको शासन स्थापना गर्ने हो नि त। विधिको शासनको सट्टा कसैले पनि आफ्नो हातमा मलाई कसैलाई दण्डित गर्ने अधिकार छ भनेर त्यसरी दण्डित गरेको कुरालाई गजब गरे हो भन्ने कुरा गर्न थाल्यो भने समाज कहाँ पुग्ला त? भोलि अर्कोले अर्कोलाई दण्डित गर्ला। त्यसै मैले देउवाजीका बारेमा विधिले गर्ने कुरा केही छ भने त्यसमा मैले केही पनि बोलेन, होइन। भोलि सबैले स्वीकार्नुपर्छ, उहाँले पनि स्वीकार्नुपर्छ, होइन, कानुनी प्रक्रिया होला, होइन। तर देउवाजीमाथिको त्यो आक्रमणलाई पनि गजब गर्यो भनेर भन्ने मान्छे त त्यो चाहिँ हाम्रो समाज त्यस्तो बनाउनु खोजेन भनेर।
व्यक्तिलाई त्यो रूपमा निर्मम तरिकाले लछार पछार पार्ने प्रति सहानुभूति छ, तर फेरि अर्को पाटो त्यहाँ भेटिएका पैसाहरू चाहिँ यो फेक हुन्, एआईले बनाएको हुन् भन्ने जस्ता भाष्य चुप लागेर कङ्ग्रेसले सुनेर बसेर हिँड्नु पनि त अर्को अति हो नि त।
अनि यो विषय तपाईँले भन्नुभयो, मैले तपाईँले भनेको कुरा सुनेँ, तर यस विषयमा आज पनि त्यसको परीक्षण त गर्न सकिने ठाउँ बाँकी छ नि त, होइन। त्यो परीक्षण त टिकारामजी मैले र तपाईँले बसेर यहाँ परीक्षण गर्ने भन्दा, होइन, त्यो परीक्षणको हाम्रो विधि कानुन जे छ त्यो विधि कानुनबाट गर्दाखेरि कसले नाइ भनेर, कानुनले नाइ भन्न पनि पाइँदैन, तपाईँ हामी कसैले पनि नाइ भन्न पाइँदैन त। त्यो कानुन के विधिको शासनमा ठाउँमा विधिबाट जाउँ, विधिले जहाँ पुऱ्याउँछ त्यसलाई स्वीकार गर्ने जाउँ त्यसमा त। मैले होइन भन्ने अथवा तपाईँले हो भन्ने अथवा के भन्दाखेरि एआई हो कि होइन भन्ने यो सब बहस गर्दाखेरि त हाम्रो धेरै कुरा सब्जेक्टिभ होला। अर्को कुरा चाहिँ के पनि छ भने मेरो पार्टीको सभापति बारेमा कुरा गर्दाखेरि मैले पनि उहाँसँग मेरो सम्बन्धले मात्रै पनि होइन, मेरो पार्टी सभापति पनि हो, उहाँसँग सम्बन्ध भन्नुहुन्छ भने 50 वर्षदेखिको सम्बन्ध भयो। मैले काहीँ न काहीँ एउटा सीमा र एउटा संस्कारभित्र बसेर कुरा गर्ने हो नि त।
कङ्ग्रेसको किचलो अथवा एमालेको अरू विभिन्न वाम मोर्चाका घटकहरूको बनिरहेको छ, यो यस्तै चाहिँ रहँदैन, एउटा निरूपण हुन्छ। निर्वाचन हुने हो, शान्ति सुरक्षाको प्रबन्ध हो भने निर्वाचन आयोग सक्षम पनि छ, किनभने 120 दिन काफी हो। यो बीचका उल्झन चाहिँ पार्टीहरू भन्दा पनि पार्टी त आन्तरिक अन्तर्विरोधले उनीहरू रक्षात्मक छन्। जति आवाज बुलन्द सुनिन्छ नि त्यति कमजोर भएका कारणले बाहिर चाहिँ म डराएको छैन है, तर्सेको छैन है भन्नका लागि मात्रै हुङ्कार गरिरहेका हुन्, तर्सिएका छन्, मजाले तर्सिएका छन्। अबको चुनौती चाहिँ दुई थरी छ। एउटा यो बीचमा पनि आन्दोलनको आधी बेरी दिइदिन्छु होइन, ग्यास तयार पार्नुहोस्, अत्यावश्यक सामग्री तयार पार्नुहोस्, चामल तयार पार्नुहोस् भन्ने दुर्गा प्रसाईजीसँग, र अर्को स्वयं जेनजीहरूका तर्फबाट यो निर्वाचन प्रणालीले, यो शासकीय स्वरूपले हुने निर्वाचनले प्रतिफल दिँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी जानुपर्छ भनेर बरु उहाँहरू बाधक हुन सक्नुहुन्छ। यी दुईटा प्रवृत्तिलाई क्रमशः जाउन।
पहिलो दुर्गा प्रसाईजीले अथवा त्यो विचार राख्नेले भन्नुभएको के छ भने नेपाल संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रका रूपमा हुनुपर्छ भनेर भन्नुभएको छ। त्यो दुइटै काम गर्नका लागि संविधानले दुई तिहाई पुऱ्याएर संशोधन गरे त रोक्ने ठाउँ छैन नि त। यो संविधानको व्यवस्थाभित्रैबाट उहाँले गर्न सक्नुहुन्छ। त्यसैले अहिले निर्वाचनमा त्यो ठाउँमा पुग्ने मेहनत गर्नुभयो भने नेपालले फजुलमा अर्को मूल्य चुकाउनुपर्छ
फेरि राम्रो कुरा दुर्गाजी, म पनि चुनावमा जान्छु, दल दर्ता गर्छु पनि भन्न थाल्नु भएको छ।
भन्नुभएको छ। त्यसैले उहाँले त्यहीँ गयो भने त होइन, हामीसँग के अरे मूलधारका राजनीतिक पार्टी जसलाई आज कसैले पनि विरासतका राजनीतिक पार्टी भन्ने हुन्छ, हामी मूलधारका हौँ कि विरासतका राजनीतिक पार्टी हौँ भन्ने एउटा गम्भीर प्रश्न हाम्रा सामने खडा भएको छ नि त। त्यसैले हामीले दुर्गाजी पनि जानुहोस्, अरू पनि जानुहोस्, अरू विचारका मान्छेहरू पनि जानुहोस्, ती पुगौँ नि त। अर्को एउटा विचार चाहिँ संविधान पुरै बदल्नुपर्छ, गणतन्त्र इत्यादि ठिकै छ भन्ने होला, कसैको के सङ्घीयता चाहिँ बेठिक छ भन्ने होला, कसैको चाहिँ स्थानीय तहको निर्वाचनको बारेमा कुरा होला, कसैको प्रत्यक्ष कार्यकारी चाहिन्छ कि चाहिँदैन भन्ने विषयको कुरा। यी सबै विषयमध्ये कुनै पनि विषय तपाईँ हामी बसेर यतिजना बसौँ निर्णय गरौँ भन्ने निर्णय गर्न सकिने विषय त होइन नि त। यो विषयमा त जनताका प्रतिनिधि संस्थाले नै गर्नु पर्यो नि त। त्यसका लागि एउटा आवाज चाहिँ के छ भन्दाखेरि यही अहिलेको संसद पुनर्स्थापना गरेर त्यसैले पनि गर्न सक्छ भन्ने साथीहरूले दिनुभएको छ। त्यो अभिमत गुमाइसकेको संसदले चाहिँ यसलाई सम्बोधन गर्न सक्छ मलाई लाग्दैन। तर अब आउने संसदले यदि त्यही विचार हो भने जेनजीका प्रतिनिधिहरू पनि गएर आउनुहुन्छ। त्यस पछाडि हेर्नुहोस्, सुन्दाखेरि अलिकति कस्तो कस्तो लाग्ला, जुन कमजोरीका कारणले 30 खर्ब रुपियाँ हाम्रो आगो भयो, आगो लाग्यो होइन। जुन कमी कमजोरीका कारणले एउटा सभ्यतामाथि प्रश्न भएको छ, जुन प्रश्नले हाम्रो के भन्दाखेरि धरोहरहरू, हाम्रा सम्पदाहरू नाश भएको छन्, 30 खर्ब क्षति भएको छ, झन्डै 100 जना मानिसको ज्यान गएको छ। त्यो मुलुकले साँच्चै संविधान पुरै बदल्नुपर्ने अवस्था छ भने पनि त्यहाँ संसदमा पुगेपछि त्यही अनुसार छलफल गरेर संविधान संशोधन गरेर वर्ष दिनभित्र अर्को चुनाव गरौँ नि त। सडकबाट संविधान बनाउने कहिलेसम्म? 7 साल फागुन 7 गते गऱ्यौँ।
हामीले त सबै संविधान सडकबाट त बनाएको छौँ अहिलेसम्म,
अनि जस्तो यो संविधान त 2072 हामीले बनाएको संविधान त दुईपल्टको संविधान सभा जनताको मतबाट संविधान सभा जनताको प्रतिनिधिले बनाएको हो नि त। कसैलाई मन पर्नु मन नपर्ने एउटा कुरा त,
त्यो पनि सडकले हो, 62-63 को आन्दोलनले बनाएको हो।
तर आन्दोलन पछाडि जस्तो मैले भने अहिले पनि जेनजीले चुनाव जितेर आएपछि जेनजीले संसदमा बसेर नयाँ खालको संविधान पनि बनाउन सक्नुहुन्छ नि त। संविधान बनाउनु चाहिँ प्राथमिकता हो भने मलाई अहिले पनि लाग्छ,
यो चुनावबाट यो विधि, यो शासकीय स्वरूप र यो निर्वाचन प्रणालीले कहाँ जेनजी आउँछन् र? आउँदैनन् नि, यही कङ्ग्रेस एमाले माओवादी त आउँछन् नि।
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, किन भन्दाखेरि मेरो एउटा मात्रै भनाइ छ, पुरानो स्मरणका गर्दा
नयाँहरूको त तपाईँको भ्यागुत्ताको धार्नी छ, कहिले पुग्ने कहिले नपुग्ने, कहिले धार्नी कहिले बिसौली जस्तो। कुलमानजीको बेग्लै पसल छ, सुमनाजीहरू त्यहाँ आउनु भएन। अब हुँदा हुँदा ऋषि धमलाजीको राजनैतिक दल, निशा अधिकारीजीहरू आउनु भएको छ, रिमा विश्वकर्माजीहरू आउनु भएको छ। यो समावेशिता हुनु त एकदमै सौन्दर्यपूर्ण कुरा हो, तर दलहरूको लहर हेर्नुभयो भने कहाँदेखि कहाँसम्म छ।
त्यो आफैमा अर्को महत्त्वपूर्ण छलफल अपेक्षा गर्ने विषय हो, त्यता म जान चाहन्न। तर एउटा कुरा पक्का के हो भने अब नयाँ दलहरू आउँछन् कि आउँदैनन् भन्ने कुरा हो त नयाँ दलहरू नयाँ विकल्प वा दिनेहरूले पार्टी पनि त 100 कतिवटा पार्टी चुनाव लड्न गएको थियौँ होइन, अघिल्ला अघिल्ला चुनाव पनि।
125वटा।
अनि फर्केर आउँदाखेरि त कांग्रेस, एमाले अनि अलिअलि माओवादी, अलिअलि मधेस केन्द्रित दलहरू अनि त्यसमा थप थप दलहरू भएर फर्क्यौँ नि त। 172 छन्, 200 छन् दलहरू भन्ने चाहिँ जनताले सबै खाले दललाई भोट हाल्छन् भन्ने होइन। तर विकल्प हुँ भन्नेहरूले त एउटा विश्वसनीय ठाउँमा त उभिन सक्नु पर्ला नि त। त्यो उहाँहरूको चुनौती हो। त्यता मैले अब मेहनत गर्ने कुरा भएन कि मैले त मेरो पार्टी नेपाली कांग्रेस हामीले गुमाएको विश्वास फेरि पुनरार्जन गर्नुपर्दछ। हामीले कांग्रेस जस्तो देखिया छैन जनताको आँखामा, कांग्रेस जस्तो बनाउनु पर्यो भन्ने काममा लाग्ने मान्छेले त त्यतैतिर ध्यान दिने भयो नि त।
तपाईँ चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको विपक्षमा किन?
ल त्यता म जान्छु, त्योभन्दा अगाडि एउटा वाक्य म तपाईँसँग राखिहाल्न चाहन्छु कि सडकबाट, मैले अघि पनि भने, सडकबाट बनाउने कुराले चाहिँ हामीलाई फेरि सडकमा धकेल्छ। त्यसैले 5-6 अरब रुपियाँ खर्च हुन्छ भने पनि त्यतातर्फ बरु यो बाटोमा जाउँ। र मलाई गम्भीर रूपमा भित्रदेखि मनमा के लाग्छ भने, मेरो विश्लेषण सही नहुन सक्छ, तर मलाई के लाग्छ भने जनताको मूल गुनासो चाहिँ हाम्रो शासन शैलीका बारेमा हो। जनताको मूल गुनासो चाहिँ यसरी भयो कि तिमीहरूलाई यति भन्दाखेरि पनि तिमीहरूले बुझेर गर्छु भन्छौ, केही गरेको छैनौ, पुरै किन हरेक दिनका सरकार बनाउन र भत्काउन निस्किया जस्तो देखियो। हाम्रो चिन्ता त कहिले पनि तिमीलाई भएन नि, आफू सत्तामा बस्ने कि नबस्ने मात्रै चिन्ता भयो। को सत्तामा बस्छ बस्दैन, पार्टीका पनि कुन पार्टीमा कुन नेता छ भन्ने कुरा हाम्रो महत्त्वको विषय भएन, हामीलाई चाहिएन त्यो भनेर भन्ने जनताले लास्टमा आजित भएर 72देखि यता खालि 3जना बिचमा प्रधानमन्त्री देखिरहेको थियो नि त होइन। अनि त्यही बदले चाहिँ सबै भइहाल्छ कि भने जस्तो कुरा गरे जस्तो। अनि कस्तो हुन थाल्यो भन्दाखेरि चटक्की हिसाबबाट एउटा मान्छे ल्याइदिउँ, गजब राम्रो मान्छे ल्याइदिउँ, गजब राम्रो मान्छे ल्याइदिउँ, त्यसलाई शासन जिम्मा लिएर अरू सबै चाहिँ अरू अरू काम गर्न थाल्यो हुन्थ्यो नि भनेर। एकातिर हेर्दाखेरि त मैले आफ्नो काम गरिराख्न पाएँ, तपाईँले आफ्नो काम गर्न पाएँ, सबैले निर्धक्क रूपमा निष्फिक्री भएर आफ्ना पेसा व्यवसाय गर्न पाउने भए त होइन, त्यो जाति नै थियो, गजबै हुन्थ्यो। तर लोकतन्त्र किन चाहियो त? लोकतन्त्रको बेसिक्समा हामी जाने हो भने जहिले पनि सत्ता जबरजस्ती गर्ने, थिचोमिचो गर्ने, पेला हुने, हेपा हुने, अनि चोरी गर्ने, लुकेर खाने, नियम कानुन नमान्ने हुन्छ सत्ता। जति लामो दिनसम्म बस्दै गयो त्यो सत्ता झन् झन् बलमिचाइ गर्ने खाले हुन्छ। त्यसैले त्यसलाई काहीँ न काहीँ के अरे कैमरमा राख्नका लागि संसद चाहिन्छ भनेर भने हो। केही न त्यसलाई कैमरमा राख्नका लागि सर्वोच्च अदालत चाहिन्छ, त्यसलाई कैमरमा राख्नका लागि संवैधानिक अङ्ग र निकायहरू हुनुपर्छ, त्यसलाई कैमरमा राख्नलाई माथिको मात्रै नसक्ने भए हुनाले शासन तलसम्म पुर्याउनुपर्छ, सङ्घीयता चाहिन्छ भने त्यसलाई कैमरमा राख्नका लागि प्रदेशमा मात्रै भएर पुगेन, पालिका पालिकासँग सरकार बनाउनुपर्छ भनेर भन्यो हामीले। यो सबै होल प्रक्रियामा काहीँ न काहीँ सरकार चाहिँ बेलगाम हिँड्न पाउँदैन, लगाम लाउने संयन्त्र रहनुपर्छ। लगाम लाउने पहिलो संयन्त्र भनेको चाहिँ संसद हो भनेर। अब प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नुहुने सबै साथीहरूले कस्तो कुरा गर्नुहुन्छ भने नेपालमा कसैको बहुमत आउँदैन, संसदमा पनि कसैको बहुमत हुँदैन, तर प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि त्यसले चाहिँ आरामसे चलाउँछ भने संसदले कैमर चाहिँ लाउन नपाउने बेफिक्री निष्फिक्री बेलगाम एउटा मान्छे शासकको खोजी त होइन होला नि, बेफिक्री बेलगाम एउटा शासकको खोजी हो भने चाहिँ त्यसले लोकतन्त्र जोगाउँदैन, त्यो समाधान जनताले खोज्या होइन। खालि भन्दाखेरि बेफिक्री आफ्नो काम गर्न पाऊँ, आफ्नो पेसा व्यवसाय गर्न पाऊँ, त्यस्तो खालको राजनीति होस् भन्ने चाहना ठिक हो। त्यो चाहना चाहिँ के अरे संसद चाहिँ ठिक छ नहुने, संसदमा कसैको बहुमत नहुने, अनि एउटा कार्यकारी चाहिँ काम पनि गर्न नपाउने, काम गर्न पर्यो भने अनि झन् बेलगाम अधिनायक आदि भएर काम गर्नुपर्ने खण्ड त्यसले निम्ताउँछ, त्यो बाटो जानु हुँदैन भन्ने मेरो तर्क हो। त्यसैले संसदका प्रति उत्तरदायी कार्यकारी हुन्छ। उत्तरदायी कार्यकारी संसदले छानेको प्रधानमन्त्री होला या अमेरिकाकै कुरा गर्ने भने पनि अमेरिकाको राष्ट्रपति पनि त संसदका प्रति उत्तरदायी छ नि त। उसले सेनेटमा पनि हाउस अफ रिप्रेजेन्टेटिभ्समा पनि बजेट पास गर्नुपर्छ। बजेट पास गर्नुपर्ने बेलामा बहुमत नहुँदाखेरि पनि अर्को पार्टीका मान्छे अहिले यतिका दिन कसैले पनि अहिले अब के भन्दाखेरि रिपब्लिकन डेमोक्रेटिक पार्टीका केही सेनेटरहरूले पनि राष्ट्रपतिले भनेको बजेटलाई पास गर्न तयार भएपछि त्यो राष्ट्रपतिले त्यसलाई हाउस अफ रिप्रेजेन्टेटिभ्स जहाँ उहाँको बहुमत चाहिँ पुर्याउन सक्ने हुनुभयो नि त।
सङ्कट परिरहेछ त यिनीहरूलाई तलब खाने।
भन्दा हामीले प्रत्यक्ष आउने हो भने प्रत्यक्ष सँगसँगै आउने अर्को चिज हेर्नु पऱ्यो क्या। दलको हुइप बोकेर पार्लियामेन्टमा बस्ने, दलले भन्योभन्दा दायाँ बायाँ भोट हाल्न नपाउने, इभन संवैधानिक अङ्गहरूको नियुक्तिमा पनि दलले के हुइप लगायो, फल्नालाई न्यायाधीश बनाउने नबनाउने के हुइप लगायो, अख्तियारमा फल्नालाई लाने नलाने के हुइप लगायो, अनि त्यो हुइप बोकेर हामी चुनाव त्यहाँ जाने अनि भन्ने के त प्रत्यक्ष निर्वाचित कार्यकारीलाई त विवेकको मतबाट संसदले निर्णय गर्छ नि भनेर, त्यो चाहिँ एकदमै नमिल्ने कुरा, एक तह पनि गहिरोसँग नसोचिकन गरेको कुरा हुन्छ। त्यसैले समस्या हाम्रा छन्, समाधान त्यहाँबाट होइन कि समाधान चाहिँ साँच्चै जनताप्रति उत्तरदायी बनाएर कार्यकारीलाई अगाडि बढाउन सक्ने र उत्तरदायित्व वहन गर्ने चेत निर्माण गर्न सक्ने राजनीतिक पार्टी ती संस्थाहरूले चाहिँ जोगाउने हो। नभए दुनियाँभरि अहिले जहाँसुकै देखिया छ नि त निर्वाचित अधिनायकवादीहरू, मैले कुनै मुलुकको नाम लिनु पनि आवश्यक भएन, कसैका प्रति आग्रह पनि होइन, तर थुप्रै देशमा जस्तो मुख्यतः के भन्दाखेरि छोटोमै लेखेका किताब भन्नुहुन्छ भने लिबरलिजम एन्ड it's डिसकन्टेन्ट भनेर फ्रान्सिस फुकुयामाले जुन लेख्नु भएको छ त्यसमा एक ठाउँमा हेर्नु भने, अथवा how democracies dies भनेर लेभित्स्की र जिब्लाटले लेखेको पुरानो, त्यसको अहिले अपडेटेड भर्सन त्यही क्रममा अरू विद्वानहरूले पनि लेख्नु भएको छ होइन। निर्वाचित अधिनायकवादी चटक चटक किसिमले कोही एउटा मान्छे जितायो, चुनाव गरेर पठायो, त्यसले जे मन लाग्दी गरेपछि त सब ठिक भइहाल्छ भन्ने परीक्षणबाट हामीले एउटा होइन अर्को होइन अर्को होइन हरेक देश देशमा त्यो बाटो अपनाउन थालेको देखिन्छ। फेरि आजको प्रविधिमा अहिले तत्काल तत्काल समाधान चाहियो, इमिडिएट चाहियो, पर्खिन सक्दैन चाहियो
र त्यस्तो निर्वाचित अधिनायकवादको विरुद्ध विद्रोह पनि सुरु भएको छ निर्वाचनकै के, जस्तो त्यो निर्वाचनको विद्रोह अमेरिकाको त्यत्रो ठुलो सबभन्दा बढी जनसङ्ख्या भएको न्युयोर्कमा 34 वर्षीय दक्षिण एसिया मूलको होइन मुस्लिम ममदानी त्यहाँ नगरको मेयर हुन सक्नु पाउनु भनेको पनि त त्यो विद्रोह त हो।
विद्रोह। त्यसैले मैले के भन्दाखेरि लगातार विद्रोह गरिहाल्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाऊ, चित्त बुझेन भने अर्को वर्ष निकालिहालौँला, त्यसपछि फेरि अर्को आन्दोलन गरौँला भन्ने मानसिकताबाट निस्कनु पर्यो। जिम्मेवारीको हुन्छ नि, आखिरी मामदानी जिते त मामदानीको पनि जिम्मेवारी त छ नि त, उनलाई जे अधिकार प्राप्त छ उनले सिटीभित्र जसरी काम गर्नुपर्छ, काउन्सिलर्सहरू जसरी काम गर्नु पर्ला, त्यहाँ सिटीको आफ्नो कार्यकारी मात्रै होइन, त्यहाँको के अरे व्यवस्थापिकाको पक्ष पनि हुन्छ, अरू ब्युरोक्रेसी पनि छ, सिटीको के भन्दाखेरि प्रदेशको सरकारसँगको सम्बन्ध पनि हुन्छ, केन्द्रको सरकारसँग सङ्घीय सरकारसँग पनि सम्बन्ध हुन्छ, ती सबै सीमाभित्र बसेर मामदानीले काम गर्ने हो नि त। तर तपाईँले भने विद्रोहवाला कुरा चाहिँ there is a profound story there. किन भन्दा एउटा मात्रै कारणले होइन, थुप्रो कारणले मामदानी अचम्मकै पात्र चुनाव जित्या हो नि त। एउटा अर्को पक्ष जो खास उजागर हुन्न, म त्यो पक्ष पनि तपाईँको सामने राख्न चाहन्छु। अब मामदानीले उनको पार्टी डेमोक्रेटिक पार्टीमा प्राइमरी जिते। प्राइमरी कसले हार्यो भन्दा एन्ड्रु कोमोले हार्नुभयो। एन्ड्रु कोमो भने कस्तो मान्छे भने उहाँ आफै गभर्नर भइसकेको मान्छे, गभर्नर भए मात्रै होइन, उहाँको बुवा मारियो कोमो पनि न्युयोर्क स्टेटको गभर्नर भएको मान्छे। यस्तो गभर्नर कि उहाँले भाषण गरेको मान्छे छक्क परेर रेगन पछाडिको समयमा अब अमेरिकामा डेमोक्रेटिक पार्टीले एउटा विकल्पका रूपमा उम्मेदवार बनाउन सक्ने मान्छे चाहिँ मारियो कोमो हुन् भन्ने खालको चर्चाहरू सुरु भयो। त्यसरी भने गजब मजाले उदाउनु भयो मान्छे। अनि दोस्रोपल्ट George Bush, father George Bush चुनाव लड्दा, जोर्ज हर्बर्ट वाकर बुस लड्दाखेरि 1992मा असाध्यै ठुलो इराक वारको प्रतिष्ठामा हिँडेको बेलामा जुन बेला क्लिन्टन चुनाव लडेर जित्नुहुन्छ त्यो बेला मारियो कोमोले डेमोक्रेटिक पार्टीको नोमिनेसन सिक गर्नुभयो, कसैले रोक्न सक्दैन थियो।
जिते।
त्यत्तिको बलियो मान्छे, उहाँले सिक गर्नु भएन, अहिले बेला ठिक छैन, 4 वर्षपछि चुनाव लडौँला भन्नुभयो, त्यत्तिकै गयो। त्यत्रो बलशाली बाबु गभर्नरको छोरा गभर्नरले डेमोक्रेटिक पार्टीको प्राइमरी हारेर अनि इन्डिपेन्डेन्ट क्यान्डिडेटका रूपमा लड्नुभयो। त्यो इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई कसले समर्थन गर्यो भन्दाखेरि डोनाल्ड ट्रम्प, जसको साँच्चै मजाको घच्चीको के अरे प्रभाव त असाध्यै ठुलो डेमोक्रेटिक सिटी हो, डेमोक्रेटिक पार्टीले मत पाउने सिटी हो, तर त्यो सिटीमा डोनाल्ड ट्रम्पको पनि आफ्नो अमेरिकी राष्ट्रपतिको पनि असाध्यै ठुलो प्रभाव छ। कोमो परिवारको जसले इन्डिपेन्डेन्ट चुनाव लड्यो तिनलाई डोनाल्ड ट्रम्पको सहयोग हुँदाखेरि पनि मामदानी भन्ने अफ्रिकन इन्डियन सबै मूलहरू जोडिएको एउटा मुस्लिम मान्छेले भन्नुहोस् न चुनाव जितेर आउनुहुन्छ। उहाँको आमा मिरा नायरले उनको बारेमा गरेको प्रस्तुति हामी सबैले सुन्यौँ। उहाँको पहिले के अरे चुनावको अन्तिम दिनको भाषण र चुनाव जितिसकेपछि भाषण सुन्दाखेरि अर्को प्रोफाउन्ड स्टोरी देखिन्छ। त्यो मामदानी जस्तो मान्छेले कोमोलाई चुनाव हराउनु मात्रै होइन कि अमेरिकामा सोसलिस्ट साइड छ नि, बर्नी स्यान्डर्सको अथवा एलिजाबेथ वारेनको अथवा एओसीको जो असाध्यै ठुलो चर्चित नेताको रूपमा डेमोक्रेटिक पार्टीमा उदय भइरहेछ, उहाँहरू सबै कस्तो भन्दाखेरि डेमोक्रेटिक पार्टी पनि मूलत सेन्टरतिर, मूलत क्लिन्टनको टाइमदेखि सेन्ट्रिस्ट पार्टी टुवर्ड्स जति सेन्टर मुभ गर्यो त्यति हामी भाइबल हुन्छौँ भनेर क्लिन्टन मुभ गर्नु, ओबामा पनि त्यही मोर टुवर्ड्स सेन्टरको मान्छे, धेरै लेफ्टतिरवाला होइन। उहिले जमानामा बीपी कोइरालाको समयमा माइकल ह्यारिङटन भन्ने त्यो पार्टीमा हुनुहुन्थ्यो, सोसलिस्ट पार्टी पनि थियो, माइकल ह्यारिङटनको विङ थियो। माइकल ह्यारिङटन बीपीसँग राम्रो साथी, बीपी जेलमा भएको बेला माइकल ह्यारिङटनकोमा पार्टीको एकजना मान्छे आउनुभएको थियो, त्यो बेला हामीले भेटाएको छौँ विद्यार्थी नेता, त्यो पनि सम्झिन्छु मैले। त्यो पार्टीमा आज अमेरिका जस्तो देश जहाँ सोसलिस्ट बाटो चाहिँ बाटो नै हुन सक्दैन भनेमा सोसलिस्ट विङ डेमोक्रेटिक पार्टीको, त्यो पनि डेमोक्रेटिक पार्टीभित्र को त्यत्रो बलियो प्रभाव राख्ने परिवार कोमोको परिवारलाई पराजित गरेर ट्रम्पको समर्थन हुँदाहुँदै आएको त्यसै प्रोफाउन्ड स्टोरी। त्यसैले उहाँले आउने दिनमा कसरी आफ्नो शासन सञ्चालन गर्नुहुन्छ त्यो त हेर्न बाँकी छ।
यसको तुलना चाहिँ 3 वर्ष अगाडि भएको हाम्रो त्यहाँको पनि सबभन्दा ठुलो नगरपालिका त्यसका मेयर, हाम्रामा पनि सबभन्दा ठुलो नगरपालिका त्यसका मेयर बालेन शाह। त्यसरी जोडेर पनि मान्छेहरूले हेरिरहेछन्, तुलना गरिरहेछन्।
अब मैले तुलना गर्दा बायस होला, बालेनजीले पनि आफ्नो काम गर्दै जानुहुन्छ, उहाँका पनि केही असाध्यै बलिया पक्षहरू समाजले देखाएको छ, सँगसँगै उहाँका केही घच्ची साथ मजाले देखिने कमजोरीहरू पनि आम रूपमै अभिमत भइसकेका छन्, प्रकट भइसकेका छन् त। त्यसैले मैले बालेन शाहको बारेमा भनिराख्नु पऱ्यो, हामी सबै उत्तिकै ज्ञान छ हामीलाई, उहाँका बारेमा हामी सबैले एउटा ओपिनियन त राखेकै छौँ, त्यता जानु परेन। मामदानीका बारेमा चाहिँ म वास्तवमा भर्खर सुरुवात गर्नुभएको छ, क्वाइट इम्प्रेसिभ लाग्छ मलाई धेरै। अब अमेरिका हाम्रो देश पनि होइन, कसरी चल्छ त्यो चिन्ता त धेरै होइन, तर दुनियाँमा न्युयोर्क सहरको महत्त्व, दुनियाँको वित्तीय राजधानी हो, जुन वित्तीय राजधानी छ
हाम्रो लागि चासो पनि छ। नेपालभन्दा पछाडि सबभन्दा धेरै नेपाली भारत छन्, त्यस पछाडि अमेरिकामा छन्।
त्यो एउटा कारणले हो। तपाईँले एकदमै लेजिटिमेट हाम्रो इन्ट्रेस्टको कुरा गर्नु, त्यो बाहेक पनि अझ विश्वकै इन्ट्रेस्टको कुरा गर्ने दुनियाँको वित्तीय राजधानीको रूपमा न्युयोर्कलाई मानिन्छ। र यस्तो बेलामा हामी छौँ कि आज वित्तीय व्यवस्था आर्थिक समृद्धिमा चीन र अमेरिकाको प्रतिस्पर्धामा अमेरिका कतिको प्रधान भएर बसिराख्न सक्छ कि सक्दैन त भन्ने प्रश्न उब्जाए बेलामा फेरि डलरको डोमिनेसन इन्टरनेसनल ट्रेडमा, इन्टरनेसनल फाइनेन्समा रहन्छ रहँदैन भन्ने बेलामा, अनि अन्तर्राष्ट्रिय फाइनेन्सको इन्टरनेसनल फाइनेन्सको क्यापिटल भन्ने सहरमा 34 वर्षको मामदानी यो सबै ब्याकग्राउन्डको मान्छे जितेर आउनु भएको छ। त्यसैले नेचुरली ठुलो क्वेसन त आउँछ। अलिकति पनि तल माथि त्यहाँ जे जे न्युयोर्क सहरको महत्त्व छ नि त, त्यहाँका मान्छेहरू मामदानीप्रति आश्वस्त हुन सकेनन् भने न्युयोर्क सहरले पनि निकै ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ नि त। त्यसैले दुनियाँभरिका लागि एउटा मजाले सबैले अभिरुचिका साथ हेर्ने ठाउँ भएको छ। त्यो बाहेक त तपाईँले अघि नै भन्नुभयो हाम्रोमा पनि अलि उमेरदार मान्छेहरूको नेतृत्व चाहियो भन्ने मान्छेहरूलाई पनि बालेन्द्र शाहलाई यहाँ हेरिराख्नेले उता मामदानी पनि कसरी 34 वर्षको छिटो कसरी प्रस्तुत हुनुहुन्छ भन्ने कुरा त मजाको अभिरुचिको विषय हुन्छ। त्यस्तै उहाँहरूकै देशका लागि पनि डेमोक्रेटिक पार्टीले आफ्नोलाई विकल्पको पार्टीको रूपमा फेरि पुनर्स्थापित गर्न सक्छ कि सक्दैन, सायद सक्दैन होला भन्ने कुराकानी निकै चलिरहेको बेलामा होइन, डेमोक्रेटिक पार्टीले आउने मध्यावधि चुनावमा, मध्यावधि चुनाव भनेको राष्ट्रपति निर्वाचित भइसकेपछि 2 वर्षपछिको चुनावमा, राष्ट्रपति चुनाव त हुने होइन, एक तिहाई सेनेटको चुनाव हुन्छ, एक तिहाई जति गभर्नरहरूको चुनाव हुन्छ, अनि पुरै प्रतिनिधि सभाको निर्वाचन हुन्छ। त्यो निर्वाचनमा डेमोक्रेटिक पार्टी कहाँ उभिन्छ भन्ने कुरा पनि त्यसले देखाउने हुन्छ। त्यो सँगसँगै फेरि के भन्दाखेरि दुनियाँमा राजनीति कता कुन बाटोमा जाने त, के अरे more conservative element in the society, जहाँ थुप्रै ठाउँमा कन्जर्भेटिभहरूले जितेको आजको लहर देखिन्छ, त्यो लहर अब रोकिने, थेगिने र फेरिने हुन्छ कि हुँदैन भन्ने कुरालाई पनि यसले काहीँ न काहीँ त परीक्षणमा राखेको छ नि त।
अब फेरि नेपालमा फर्क्यौँ। तपाईँले कार्यक्रमको प्रारम्भदेखि नै संसद पुनर्स्थापना असान्दर्भिक हो, पार्टीको महाधिवेशनतिर पनि नअल्मल्यौँ, चुनाव हो, चुनावमै जानुपर्छ भनेर भनिरहँदाखेरि आफ्नो ब्रह्मले चाहिँ के भन्छ, चुनाव हुने सम्भावना कति छ फागुन 21मा?
चुनौतीपूर्ण छ, गर्न सकिन्छ। मैले पनि केही निकायहरूसँग कुरा गरेको छु होइन। आखिर यतिका वर्ष शासनको वरिपरि त बस्यो नि त, कांग्रेस पार्टीको मान्छे हुँ म, त्यसैले के गर्न सकिन्छ सकिन्न हामी सबैले आकलन गर्न सक्छौँ। हाम्रो संविधानमा 46 सालको संविधानमा पनि अहिलेको संविधानमा पनि हामीले एउटा प्रतिनिधि सभाबाट अर्को प्रतिनिधि सभा पुग्दाखेरि राख्ने अवधि त 6 महिनाभन्दा बढीको हुँदैन नि त। त्यसै निर्वाचन घोषणा त 6 महिनाको अवधि राखेरै भयो, अब 4 महिना अझ बाँकी छ। 4 महिनाभित्र गर्नु नसकिने केही पनि छैन भने निर्वाचन आयोगले भनेको छ। तर राजनीतिक दलहरूको विश्वास चाहिँ प्रधानमन्त्रीले जित्न सक्नुपर्ने हुन्छ। ती मूलधारका अथवा विरासतका जे होला भोलि निर्वाचनले प्रमाणित गर्छ नि। अझ हामी मूलधारमै छौँ कि विरासतका भयौँ कि अथवा फिर्ता गर्न सक्छौँ सक्दैनौँ, अथवा यी विकल्पहरू हामीले धेरै कुरा गऱ्यौँ, आन्दोलन गर्ने विकल्प, अझ आन्दोलन गर्छु भने यी सबै विकल्पका यी सबैलाई एउटा ठाउँमा पुऱ्याएर निर्वाचनमा जानुपर्ने त हुन्छ नि त। त्यो गर्नका लागि आन्दोलनका नेताले शासनै आफूले चलाए जसरी ठाउँ ठाउँमा गएर यसो गर यसो गर भनेर सरकार आफैले नियन्त्रण गर्ने, सरकारको ब्युरोक्रेसीले आफैले नियन्त्रण गर्ने खालका जुन गतिविधि गर्नुभएको छ त्यसले त झन् राजनीतिमा विश्वास त को सङ्कट त सृजना गर्न सक्छन्। त्यसैले प्रधानमन्त्रीजीसँग मेरो आग्रह छ, हामी सबैको स्वार्थ छ यो संविधानलाई फेरि पूर्ण रूपमा क्रियाशील तुल्याउने। राष्ट्रपतिजीले त देश जोगाउनुहोस्, जनता जोगाउनुहोस् भन्नुभएको छ भन्दा राष्ट्रपतिजीलाई त लाग्यो कि काहीँ न काहीँ देश पनि अभूतपूर्व सङ्कटमा छ,
नत्र त्यस्तो भावुक शब्द अलि प्रयोग हुँदैन थियो नि त, बडा जुक्तिले।
प्रयोग हुँदैन थियो। बडा जुक्तिले भन्नेले चाहिँ एउटा पार्ट गर्छ, त्यता म धेरै जान्न, जुक्तिको कुरा चाहिँ अर्को विषय, त्यसले फेरि लामो छलफलको अपेक्षा राख्ला। तर उहाँले देश जोगाउनुहोस् भन्दा काहीँ न काहीँ कठिनाइमा देश छ भन्नुभयो भने अनि प्रधानमन्त्रीले उहाँले बनाएको प्रधानमन्त्री नियुक्तिलाई स्वीकार गरेर गएपछि उहाँले पनि त्यो कठिनाइलाई त काहीँ आत्मसात गरेर यो जिम्मेवारी लिनुभयो होला नि त। त्यसैले उहाँले यो जिम्मेवारी अनुसारको गम्भीरता, गाम्भीर्य उहाँले प्रदर्शन गर्नुपर्छ। पुराना दलहरूसँग पनि विश्वास लिनुपर्छ, नयाँ दलहरूलाई पनि दलकै रूपमा बन्दै गर्दाखेरि उनीहरूले दलकै रूपमा काम गर्ने वातावरण निर्माण गर्नुपर्छ। र अहिले यो सरकार चाहिँ मैले भन्ने गरेको छु रेफ्रीहरूको सरकार हो, त्यसैले दलका प्रतिनिधि किन चाहिँदैन भन्ने तर्कमा चाहिँ मेरो चुनाव लड्ने कोही पनि सरकारमा बस्नु परेन। चुनाव लड्ने जति पछि लड्छु भन्ने छन् भने पनि अहिले पार्टी खोलेर पछि चुनाव लड्छु भन्नेहरूले पनि सरकार छोडेर बाहिर आउने, सबैले रेफ्रीको मात्रै भूमिका गर्ने मान्छे सरकारमा बस्यो भने विश्वसनीयता पनि बढ्ने हुन्छ। नभए बराबरीको लेभल प्लेइङ फिल्डमा निर्वाचन नहुने भयो भने त अनि निर्वाचन त झन् झन् कठिनाइपूर्ण हुनसक्छ। सुरक्षाको दृष्टिकोणले पनि समस्या छ, त्यसैले हामीले मित्र राष्ट्रहरूसँग सहयोग जुटाउनुपर्छ। त्यसमा पनि मित्र राष्ट्रको कुरा गर्ने हो भने पनि हामीसँगको लामो खुला बोर्डर भएको देश भारत, जस झन् बढी त्यहाँबाट हामीलाई लजिस्टिकलाई लिएर आउन पनि सजिलो छ र उनको पनि नेचुरली अरू देशको भन्दा कन्सर्न बढी छ। नेपालमा धेरै कचपच भयो भने त त्यसले नेपालमा स्थिर भएन, राजनीतिक रूपमा अस्थिरता बढी भयो, हिंसा बढी भयो भने उनले पनि त आफ्नो सुरक्षाको बारेमा होसियार हुनुपर्ने बेला आउँछ। त्यसैले उनको पनि स्वार्थ हामीले उहाँ बुझाएर उनीसँग झन् बढी सहयोग जुटाउन सक्नुपर्ने हुन्छ। तर हाम्रो भू राजनीतिलाई ध्यानमा राख्ने हो भने एउटा मात्रै मुलुकसँग को निर्भरता मात्रै पनि हुन्न। फेरि त्यसमाथि काहीँ न काहीँ हाम्रो मनमा छिमेक दुइटै ठुल्ठुला छिमेकीको बिचमा बस्या हुनाले छिमेकले मात्रै अलि भर गऱ्यो भने अलि हामीलाई पेल्ने, अलिकति बढी हेप्ने खालको प्रवृत्ति पनि हुन्छ भन्ने नेपाली मानस छ। त्यो सबै चिजलाई ध्यानमा राखेर प्रधानमन्त्रीले सहयोग पनि जुटाउनुपर्छ, त्यो चाहिँ जुक्तिपूर्ण तरिकाले जुटाउनुपर्छ। निर्वाचन बाहेक राजनीतिक दलहरूलाई पनि उम्केर निर्वाचन उम्केर जाने बाटो छैन, संविधान जोगाउने पनि अर्को बाटो छैन। तर त्यो कुरा त कन्भिन्स गर्ने जिम्मा त प्रधानमन्त्रीको। त्यसैले प्रधानमन्त्रीले अहिलेका पुराना दलहरूलाई, नयाँ दलहरूलाई सबैलाई बराबरीको मैदानमा उभिएर प्रतिस्पर्धा गर्ने वातावरण दिन सक्नुहुन्छ भन्ने प्रत्याभूत गर्नु पऱ्यो नि त। सुरक्षा चुनौती त छँदैछ, त्यसबारेमा तपाईँ हामी सबैलाई ज्ञान छ। सुरक्षा निकायका प्रमुखहरूले नै भन्नुभएको छ सुरक्षा चुनौती छ भने ती सबै चुनौतीलाई सामना गर्न सक्ने हुनु पऱ्यो। नभए चुनाव त मुखले मात्रै गर्छु भनेर गरिँदैन नि त। त्यसैले चुनौती छ भन्ने कुरा स्वीकार नगर्ने भने चाहिँ चुनाव गर्ने मानसिकता नभएको हुन्छ। त्यसैले पहिले स्वीकार गरौँ चुनौती छ, अनि बल्ल त्यो चुनौती अनुसार हामीले आफ्नो तयारी पनि गर्न सक्छौँ।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला?
अब हेर्नुहोस्, अब म त सधैँ आशावादी हो, सबै कठिनाइका बावजुद। फेरि हाम्रो जीवनमा पनि त कठिनाइ थरी थरी कठिनाइ देख्यौँ हामीले, सबैले देख्छ। अब म हेर्नुहोस्, अरूतिर पनि भन्ने गरिरहेको छु, बीपी कोइराला स्वर्गीय भएको उमेरभन्दा दुई महिना मेरो बढी भइसक्यो। अब यो वयमा मैले सम्भावना छैन, आशावादी हुने ठाउँ छैन भन्ने कुरा साँच्चै भित्रदेखि स्वीकार गर्ने हो भने मैले तपाईँसँग बसेर टिकारामजी यतिका कुराकानी गर्नुपर्ने पनि त औचित्य केही रहन्न थियो नि त। आशा छ, गर्न सकिन्छ भन्ने लागेको छ, गर्नुपर्छ भन्ने कर्तव्य बोध छ, महत्वाकांक्षा छैन, महत्वाकांक्षा छैन, म दोहोऱ्याएर भन्छु, तर आशा छ, कर्तव्य बोध छ।
महत्त्वाकांक्षाका त पटक पटक तपाईँको पखेटाहरू काटिएका छन्, त्यही भएर महत्त्वाकांक्षा मुर्झायो होला नि।
मुर्झाउनै पर्छ भन्ने पनि छैन, तर मैले भने मेरा लागि प्रधान विषय महत्वाकांक्षा होइन, तर अहिले पनि हाम्रो काम छ, जिम्मेवारी छ। व्यक्तिको भन्न खोजेँ मैले नेपाली कांग्रेस बीपी कोइराला बनाएको पार्टी जस्तो थियो, नेपाली कांग्रेस बीपी कोइराला बेलामा जस्तो थियो अरू नेताहरूको बेलामा त्यस्तै बनाएर जनतासँग हो, हामी फेरि कांग्रेस कांग्रेस जस्तै भएर आएछौँ, पत्याउनुहोस् गरेर देखाउँछौँ भनेर जाने बेला छ नि त।
अघि तपाईँले एउटा विशेष दिन चाहिँ पुस 16 हुन्छ भन्नुभयो नि। पुस 16 भनेको 2033 सालको पुस 16 राष्ट्रिय मेलमिलापको सन्दर्भ भयो। राष्ट्रिय मेलमिलापको त्यति बेलाको सापेक्षको व्याख्या भनेको मेरा र राजाका घाँटी जोडिएको छ, भलै फाँसीका फन्दाका 9वटा डोरी होलान्, तर राजा भएन भने देश रहँदैन भन्ने कुरा बीपीले बुझ्न त्यतिका समय लाग्यो भने जस्तै बीपीको लाइन छोडेको हो कि?
कुनै पनि विषयलाई समयको सापेक्षतामा हेर्नुपर्ने हुन्छ। बीपी कोइरालाले राष्ट्रिय एकता र मेलमिलापको आह्वान गरेर देशमा आउँदाखेरि हामीहरू विद्यार्थी राजनीतिमा थियौँ। विद्यार्थी राजनीतिमा बीपी कोइराला आइसकेपछि जेलबाट फेरि छुट्नुभयो, अमेरिका उपचार गर्न जानुभयो, फर्किनु, फेरि जेल पर्नु, फेरि छुट्नु भने त्यस पछाडि त्यो क्रममा छुटे पछाडि पनि हामीले 36 सालको आन्दोलन मूल नेतृत्वमै थियौँ नि त हामी त। होइन, म त्रिचन्द्र कलेज टुङ्ग्याउँदै थिएँ, एउटा अन्तिम सेमेस्टरको काम बाँकी थियो, म नेपाली विद्यार्थी सङ्घलाई त्यहाँ नेतृत्व गर्दथेँ त्रिचन्द्र कलेजमा। सबै जुलुसहरू त्यहीँ आएर अनि जतासुकै जाने हुन्थ्यो। पहिलो दिनको घटना पनि त्यहीँबाट हामी के अरे भुटोलाई फाँसी दिएको विरोधमा पाकिस्तान एम्बेसीमा प्रदर्शन गर्न त्रिचन्द्र कलेजमा जम्मा भएर गयौँ। त्यो त्यता म अब धेरै गएन कि, तर के समय समय सापेक्षतामा हेर्नुपर्छ भने मैले पनि अहिले फेरि फर्केर हेर्नलाई मौका कसरी पाएँ भन्दा हेनरी किसिन्जरको पुस्तक लिडरसिपमा निक्सनको स्ट्रेटेजी अफ इक्विलिब्रियम भन्नेमा एउटा अंश छ इन्दिरा गान्धीसँगको सम्बन्ध, त्यतिखेरको इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान अनि कसरी इस्ट पाकिस्तान चाहिँ बङ्गलादेश बन्यो भन्ने विषयमा निक्सनको असाध्यै राम्रो सम्बन्ध मिसेस गान्धीसँग थिएन। मिसेस गान्धी र उनको केमिस्ट्री साह्रै मिल्ने खालको पनि थिएन। बङ्गलादेशमा जुन घटनाहरू सुरु भयो त्यस पछाडि ठुलो सङ्ख्यामा रेफ्युजीहरू, शरणार्थीहरू भारततर्फ पुग्ने खालको त्यहीँभित्र पनि देशमा के अरे पूर्व पाकिस्तान थियो नि त्यो बेला त होइन, पूर्व पाकिस्तानमा त रेफ्युजी क्राइसिस पछि अमेरिका चाहिँ एउटा चरण कहाँनिर थियो भन्दाखेरि भर्खर चिनसँग सम्बन्ध सामान्यीकरण गर्ने चरणमा थियो। त्यतिखेरै किसिन्जर पाकिस्तानबाट चिन जाने यात्राको क्रममा हुन्छन्। त्यही क्रममा उनी दिल्ली पनि पुग्नुपर्ने हुन्छ। एउटा रमाइलो प्रसङ्ग त्यहाँ नेपाल पनि हुनसक्छ कि चिन जाने बाटो भन्दाखेरि नेपालमा केही अरू कारणका कठिनाइबाट नेपाल होइन पाकिस्तान भनेर छान्ने प्रसङ्गहरू पनि छन्। अनि मिसेस गान्धीको धारणा के थियो भन्दाखेरि अब यो स्वतन्त्र मुलुक बन्नुपर्छ, बङ्गलादेश त्यो बाहेक होइन भन्ने मिसेस गान्धीको थियो। अमेरिकामा जनताको प्रेसर के भन्दाखेरि यत्रो ठुलो सङ्ख्यामा मान्छेले आफ्नै देशमा पूर्व पाकिस्तानमा पश्चिम पाकिस्तानको जबरजस्तीका कारणले शरणार्थी भएर बस्नु परेको छ, यत्रो ठुलो ह्युमेनिटेरियन मानवीय सङ्कट छ, यो सङ्कटका बेला पनि अमेरिका चुप लाएर बस्न सक्छ भन्दाखेरि उनको आन्तरिक दबाब पनि थियो। अमेरिका जस्तो देशले त्यो दबाबलाई थेग्नलाई सरकारले नाइ भन्न सक्ने थिएन। तर सँगसँगै अब चिनसँगको आफ्नो सम्बन्ध पनि बिगार्ने थिएन, पाकिस्तानसँगको सम्बन्ध बिगार्न तयार थिएन। चिनसँगको ओपनिङ चिनसँग खोल्नु थियो, पाकिस्तान त्यस कारण आवश्यक थियो, पाकिस्तानसँग सम्बन्ध बिगार्न तयार थिएन।
भर्खर खुलेको थियो भनौँ न, 1971मा चिनलाई
चीन जाने बाटो भर्खर चिनसँग निक्सन भेट्नुभन्दा अगाडिको, निक्सनको भिजिटभन्दा अगाडिको त्यो बाटोमा किसिन्जर जाने क्रममा दिल्ली पनि पर्छ। मिसेस गान्धीसँग कुरा गर्छन् कि यो रेफ्युजी क्राइसिसलाई हामी रेकगनाइज गर्छौँ अनि उनले बेग्लै देश हुनुपर्छ भन्नेमा किसिन्जर चाहिँ होइन, स्वायत्तता सहितको प्रदेश बनाउन सकिन्छ नि भन्ने एउटा आइडिया फ्लोट गर्छन् है। तर स्वायत्तता सहितको प्रदेश होइन, एउटा देश नै बन्यो नि त बङ्गलादेश। आज त लिभिङ रियालिटी हो बङ्गलादेश। त्यस्तै त्यही बेलाको समय सम्झिन्छ भने इरानमा शापुर बख्तियार अन्तिम प्रधानमन्त्री नियुक्त गरेपछि राजा पहलवी हटेर जाँदाखेरि त खोमेनीको बाटोमा इरान गयो नि त, अहिलेसम्म पनि त्यही धर्मका मुल्लाहरूले चलाएको खाले छ। त्यसैले त्यो बेलाको अस्थिरताको कुरा गर्नुहुन्छ, दुनियाँभरिको अस्थिरताहरू जसरी थियो, भारतमा इमर्जेन्सी लागेको थियो, बीपी कोइराला जुन बेला नेपालमा आउनुभयो, मिसेस गान्धीले इमर्जेन्सी लगाएर शासन गर्नुभएको थियो, भारतका नेताहरू थुप्रै नेताहरू जेलमा परेको बेला थियो, उहाँ नेपाल त्यो बेला आउनुभयो। अनि यी सबै चिजहरूलाई हेर्दाखेरि काहीँ न काहीँ आजको अन्तर्राष्ट्रिय राजनीति र हिजोको अन्तर्राष्ट्रिय राजनीति काहीँ न काहीँ फरक ठाउँमा थियो, एउटा थियो। त्यसैले बीपीले जहिले पनि के भन्नु भन्दाखेरि राजासँग मेरो दुईवटा धागोको सम्बन्ध छ। एउटा धागोको सम्बन्ध भनेको राष्ट्रियताको धागोको सम्बन्ध। राष्ट्रियताको धागोमा देश रहेन राजा रहन्छन्, देश नरहे राजाहरूले कहाँको राजा हुने त? त्यसैले उनलाई देश रहोस् भन्ने स्वार्थ छ र हामीलाई पनि के अरे एउटा देशभक्त नेपालीका लागि पनि नेपाल चाहिएको छ। त्यसैले त्यहाँ उनीसँग मेरो सम्बन्ध देशलाई जोगाउने, देशको अस्मिता रक्षा गर्ने कुरा मिल्छ। तर अर्को धागो भनेको चाहिँ राजासँग झगडा हो। लोकतन्त्रका लागि प्रजातन्त्र भन्ने चलन थियो, प्रजातन्त्र त लडाइँ नै राजासँग छ त, शासन सत्ता अधिकार त राजासँगै लिने हो नि त। त्यसै हाम्रो यो लडाइँलाई सँगसँगै एकातर्फ राष्ट्रियताको कुरामा राजासँग कुरा मिल्छ भने अर्कोतर्फ अधिकार त राजासँगै खोज्नुपर्ने हो नि त। त्यसै त्यो दुईवटा सम्बन्ध चाहिँ ध्यान दिनुपर्छ भनेर बीपीले भन्नुहुन्थ्यो। त्यसैले बीपी कोइरालाले त्यतिखेर भनेको सम्बन्ध आजको दिनमा पनि राजासँगको नभइकन राष्ट्रियता नजोगिने खालको अवस्था त रहेन नि त। अन्तर्राष्ट्रिय रूपमा पनि नेपालमै पनि हामी लाग्दैन,
बात थिलथिलो हुँदैछ कि बा परम्परागत शक्ति नभएरै यस्तो भएको हो कि?
मलाई लाग्दैन। त्यतिखेरको जियो पोलिटिक्स र आजको जियो पोलिटिक्समा परिवर्तन भएको छ। यो विषयमा पनि फेरि कुनै बेला तपाईँसँग अरू कसैसँग पनि कुरा गरौँला, यो आफैमा महत्त्वपूर्ण विषय छ। एउटा कुरा प्रमुख के भन्दाखेरि मैले यति मात्रै भन्न खोजेको, अहिले चाहिँ स्टेटमेन्ट जस्तो मात्रै हो, त्यसको उसको सपोर्टिङ आर्गुमेन्ट अझ आजको कार्यक्रममा सम्भव भएन कि हिजोको जियो पोलिटिक्स र हिजोको नेपाल को आफ्नो आन्तरिक अवस्थामा काहीँ न काहीँ एउटा आर्टिकल अफ फेथ होइन, आस्थाको विषय होइन कि एउटा सम्झौताको विषय चाहिँ संवैधानिक राजतन्त्र राखेर लोकतन्त्र प्राप्ति गर्ने कुरा बीपीको थियो भने त्यो आर्टिकल अफ फेथ होइन, आस्थाको विषय होइन। तर आज आर्टिकल अफ कम्प्रोमाइज पनि त्यो आवश्यक छैन भन्ने कुरा त हामी गणतन्त्र नेपाल भएको त यतिका वर्ष भइसक्यो नि, 2065।
मानिलियो फागुन 21मा चुनाव भएन, त्यस पछाडि यो सरकार निरन्तरता दियो, त्यसको पनि वैधानिकता हुँदैन, लोकप्रिय म्यान्डेट पनि हुँदैन, संसद पुनर्स्थापना भएन, भए पनि मान्य भएन, अनि फेरि एकदमै अन्यल र अराजकताको स्थितिमा गयो, फेरि सेनाले लिनु पर्यो, त्यस्तो अवस्थामा के गर्ने? त्यता पनि जाँदैन भन्न त सकिँदैन।
अनि यी सबै यसो भएन, यसो भएन, यसो भएन भन्ने
त्यता नजानलाई छेकौँला, बाँध बाँधौँला, प्रयत्न गरौँला, तर त्यति गर्दा गर्दै पनि पुग्यो भने
त्यही बेला त तपाईँ र म बसेर फेरि कुरा गरिहाल्छौँ नि।
कुरा गर्ने पनि अवस्था हुन्छ कि हुँदैन नि?
त्यो बेला फेरि कुरा त कसैले गर्ला नि, हामी व्यक्ति त नभई नहुने होइन नि त, हामी बाहेक पनि त यो विचारलाई बोकेर हिँड्ने मान्छे त रहला नि त। टिकाराम यात्रीको प्रश्न पनि दिमागमा लिएर बसेको मान्छे होला, मिनेन्द्र रिजालका सोचलाई पनि जुनसुकै बेला पनि समयअनुसार विवेकसम्मत विचारहरू बोक्ने प्रयत्नलाई प्रतिनिधित्व गर्ने मान्छे पनि होला। त्यस्तै मान्छे दुईजना बसेर कुरा गर्ला, तपाईँहरूमा कुरा गरौँला।
त्यस्तो अवस्था नआओस्, फागुन 21 को चुनाव पश्चात बरु समीक्षा गर्न बसौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद यो अवसरका लागि।
हस्, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। आजलाई कार्यक्रम तमसोमा ज्योतिर्गमय यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार।
बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
हेलो।
बाबा, म अहिले कन्सल्टेन्सीमा छु। मलाई ब्याङ्क स्टेटमेन्ट र ब्यालेन्स सर्टिफिकेट चाहिरहेको थियो।
हुन्छ बाबु,
मसँग टाइमै छैन, हेर्नु न, डेडलाइन फेरि भोलि नै छ भने।
ढुक्क भएर बस न, म छु त। नमस्ते सर। कामना सेवाको विशिष्ट बचत खाता भएपछि ब्याङ्क जाने झन्झट नै भएन।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।